घर दैलोबाटै आउनुभयो जस्तो लाग्यो, एकदमै टिका पनि देखिरहेको छु।
हजुर,
घर दैलो कस्तो चलिरहेछ?
इन्ट्रेस्टिङ छ, रमाइलो पनि छ, तर सँगसँगै जसरी हामी घर दैलोमा गइरहेछौँ उहाँहरूको आशा यति धेरै, त्यो आशासहितको, जस्तै बुवा आमाहरू, वृद्ध हजुरबुवा हजुरआमाहरूले त्यो हातै समातेर त्यो काँपेर कि त्यो आशीर्वाद दिँदै गर्दाखेरि जुन त्यो एउटा त्यो भित्र त्यो एकदम फ्रस्ट्रेसन, म्यासिभ फ्रस्ट्रेसनबाट चाहिँ त्यो म्यासिभ एक्सपेक्टेसन गरेर राख्नु भएको छ हामीबाट। अनि त्यो एउटा हामीलाई ठुलो अवसर पनि हो, तर सबभन्दा ठुलो चुनौती, किनभने उहाँहरूले जुन 40 वर्षदेखिको जुन नपाएको कुरा छ त्यो हामीबाट 5 वर्षमा एक्सपेक्ट गरेर राख्नु भएको छ कि।
राइट।
त्यो कारणले गर्दाखेरि ठुलो जिम्मेवारी छ। कतै कतै फेरि त्यो अलिकता कतै हामी चुक्यौँ भने भन्ने खालको हिसाबमा चाहिँ त्यो डर त होइन, तर एकदम धेरै त्यो चुनौती चाहिँ महसुस भइरहेछ।
हो। अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा हुनुहुन्थ्यो होइन?
हजुर,
यो 1 नम्बरबाट 4 नम्बरमा किन फड्को मार्नुभयो भने जनता बुझ्न चाहन्छन् होला सायद।
यो चाहिँ यस्तो थियो हजुरको, पछिल्लो समय उम्मेदवारको रूपमा रासोपाको आधिकारिक पहिलो उम्मेदवार पुकार बम, र अहिले 4मा आउँदै गर्दाखेरि त्यो अभियानबाट, एउटा वैकल्पिक अभियानबाट रासोपामा जोडिँदै गर्दाखेरि र रासोपामा जोडिसकेपछि वैकल्पिक अभियान हिजोको दिनमा स्वर्गीय उज्जवल थापा दाईसँग मिलेर सहसंस्थापकको रूपमा विवेकशील अभियान सुरु गर्दै गर्दाखेरि र पछिल्लो समय रासोपामा जोडिसकेपछि र त्योभित्र वैकल्पिक अभियानलाई मूलधारको शक्तिमा चेन्ज गर्नको लागि जुन भूमिका पार्टीले दियो र त्यसलाई जसरी कार्यान्वयन गरियो, जस्तै विधान कार्यदलको कमान्डको रूपमा तोसिमाजी, म, सोभिताजी, क्रान्तिशिखा धिताल, गणेश कार्की लगायतको जसरी हामीले काम गऱ्यौँ। त्यसपछि आन्दोलन सञ्चालन मूल समितिको कमान्डको हिसाबले र पछिल्लो समय जेनजी जनआन्दोलनपछि केन्द्रीय वार्ता संयोजकको रूपमा जसरी अब यो माहौल वैकल्पिक नयाँ भनिएकाहरू अभियानका शक्तिहरू, स्वतन्त्र छरिरहेका शक्तिहरू र सबैभन्दा इम्पोर्टेन्ट जेनजी शक्तिहरूलाई एक ठाउँमा ल्याउनलाई जुन एउटा संयोजकको भूमिकामा पार्टीले विश्वास गर्यो, त्यो कारणले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 लगायतका केही त्यस्ता क्षेत्रहरू अन्तिमसम्म होल्डमा थिए र त्यस्ता केही पार्टीले चाहिँ अलिक विशेष हेरिरहेको उम्मेदवारहरू पनि थियो। त्यो कारणले गर्दाखेरि 4-5वटा उम्मेदवार र 4-5वटा ठाउँहरू होल्ड हुँदै गर्दाखेरि 4 चाहिँ एकदमै क्रुसियल एउटा, जसरी अब यो सबै ठाउँमा यो थाहा नै छ, एउटा विरासत बोकेको होइन, एउटा लेगेसी बोकेको ठाउँ, त्यसलाई चिर्नको लागि, त्यसलाई भत्काउनको लागि या त्यसमा पुनर्जागरण ल्याउनको लागि सशक्त उम्मेदवारी हुनुपर्छ भन्ने खालको एउटा लिडरसिपको माइन्डसेट। त्यो हुँदै गर्दाखेरि लगभग 24-25 घन्टासम्म पेन्डुलम थियो। और त्यो ठाउँमा चाहिँ कसले जाने को जाने भन्दै गर्दाखेरि धेरै उम्मेदवारहरूलाई त्यो ठाउँमा चाहिँ चोइस दिएको थियो, तर कसैले पनि त्यो ठाउँमा आँट्नु भएन। म यहाँ नाम लिन चाहन्न, हाम्रै साथीभाइहरू हुन्छ, फेरि उहाँ अयोग्य भएर होइन, किनभने अब त्यो ठाउँमा गगन थापा हुँदै गर्दाखेरि कसले आँट्ने भन्दै गर्दाखेरि त्यो लिङ्गरिङ हुँदै गर्दाखेरि जब मैले एउटा उम्मेदवारको रूपमा त्यो देख्दै देख्दै गर्दाखेरि लड्ने नै हो, भिड्ने नै हो। र पुकार बमले 20 वर्षदेखि धेरै चुनौतीहरू पार गरेर ठुल्ठुलो अभियानहरू, तत्कालीन त्यतिखेरका दुई तिहाईका सरकारहरूलाई अभियानबाट घुँडा टेकाएरै आएको। त्यो कारणले गर्दाखेरि एउटा निर्वाचन क्षेत्रमा त्यो विरासत भन्ने कुरा त नागरिकको हो नि, कुनै एउटा उम्मेदवार कुनै एउटा पार्टीको होइन नि त। त्यसले गर्दाखेरि म जान्छु त्यो ठाउँमा भनेर भनेको 2 मिनटमा त्यहाँनिर रवि दाई हुनुहुन्थ्यो, स्वर्णिम दाई, सोभिताजी, यतातिर बालेनजी र गणेश कार्कीहरू छुट्टा छुट्टै ठाउँहरूमा कम्युनिकेट गरेर जाने हो त, ल म जान्छु भन्ने खालको हिसाबमा त्यसरी एउटा अन्यलताको बिचमा कसलाई पठाउने को जाने भन्नेको बिचमा चाहिँ त्यो आँट गरेर हिम्मत गरेर विश्वाससहित चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ दावेदारी मेरो गएको थियो।
तपाईँको लागि गगन थापा स्वयं त्यो क्षेत्रमा हुँदा च्यालेन्ज छ कि नहुँदा च्यालेन्ज छ?
हजुर, होइन, यो दुइटै कुरा हो। एउटा हुँदै गर्दाखेरिको त फरक खालको च्यालेन्ज एउटा उम्मेदवार, किनभने 3-3 चोटि उहाँले जितिसक्नु भएको र पछिल्लो समय उहाँले जुन विशेष अधिवेशनबाट एक खालको नेपाली कङ्ग्रेसमा जुन एउटा पुनर्जागरणको एउटा जुन प्रयास गर्नुभएको थियो, त्यो कारणले गर्दाखेरि पनि एउटा च्यालेन्ज त्यो एउटा पार्ट हुन्थ्यो।
हो, राइट, हो, राइट।
तर त्यहाँ नरहँदै गर्दाखेरि को फेरि फरक खालको च्यालेन्ज होइन। जस्तो धेरैले भन्छन् यहाँ कङ्ग्रेसहरू रुष्ट यो त्यो भन्ने खालको हिसाबमा, त्यो म फेरि के भन्छु भनेपछि त्यो मत लगानीकर्ता हो कि मतदाताहरू होइन। फेरि यो कसैको यो कङ्ग्रेस कसैले ट्याग लगाउँछ नि त, कालो कङ्ग्रेस भन्ने ट्याग लगाउँछ, कसैले तपाईँको कट्टर कम्युनिस्ट भन्ने खालको, म त्यो मान्दिनँ। त्यो हिजोको दिनमा एउटा विश्वास मत लगानीकर्ताहरूले चाहिँ विश्वास गरेर चाहिँ पछिल्लो जितिरहेको उम्मेदवारलाई दिएको। तर आज भर्खर म अहिले पनि भर्खरै घर दैलोमा यो कपन डाँडातिर म पुगेर आएँ, 11 नम्बर वडातिर बुनपाको। त्योभन्दा अगाडि म तौलुङ भन्ने ठाउँहरूमा जाँदै गर्दाखेरि त्यहीँनिर बुढानीकण्ठको मजाले मुहान भएको ठाउँहरू छ, शिवपुरी छ। 30-30, 40 वर्ष उहाँले भन्नु, म प्रतिनिधि सभाको उम्मेदवारको रूपमा नीति निर्माणको तहमा जाँदै गर्दाखेरि उहाँले तपाईँहरू नीति के बनाउनु छ, के गर्नु छ, हामीलाई सरोकारै छैन, हामीलाई पानी चाहियो भनेर राख्नु भएको छ। हेर्नुहोस् है, त्यो बागमतीको जुन तपाईँको फोहोर छ, ढल छ र सँगसँगै चाहिँ अर्बन फ्लडिङ, यो असार लाग्ने बित्तिकै 2-3 फिटसम्म तपाईँको लेदो सहितको आउने, हामीलाई केही चाहिएकै छैन। यति मात्रै हेरिदिनुहोस् भनेको यो 40 वर्षदेखि के भइरहेको रहेछ त त्यो ठाउँमा। त्यो कारणले गर्दाखेरि त्यो कङ्ग्रेसको गढ, एमालेको कट्टर तपाईँको कम्युनिस्टको गढ भन्ने खालको म मान्दैन। र नागरिकहरूलाई जुन खालको एउटा ट्याग लगाइन्छ नि, कालो कङ्ग्रेस, कट्टर कम्युनिस्ट भन्ने खालको हिसाबमा, म त्यो मान्दिनँ। त्यो कारणले गर्दाखेरि यसपालि च्यालेन्ज छ, उहाँ नहुँदै पनि च्यालेन्ज छ, तर त्यो च्यालेन्जमा चाहिँ त्यो आशा पनि छ, विश्वास पनि छ, भरोसा पनि छ। र सबैभन्दा अघि मैले भने नि, यस्तो खालको विश्वास छ कि यो 40 वर्षमा नभएको तपाईँहरूले अबको 5 वर्षमा गर्नुपर्छ, एकचोटि चाहिँ हामी तपाईँहरूलाई हेर्छौँ भन्ने छ। त्यसले गर्दाखेरि उहाँ नहुँदै गर्दाखेरि पनि त्यो च्यालेन्ज छ, त्यो च्यालेन्जलाई पार गर्छु भनेर नै म यो ठाउँमा आएको।
अब अहिले देशमा चुनावी माहौल छ होइन?
हजुर।
अब कतिपय पत्रकारहरूले चाहिँ 3 जना जुन प्रधानमन्त्रीको क्यान्डिडेट भनौँ न, जुन पार्टीले अगाडि सारेका क्यान्डिडेट हुनुहुन्छ उहाँहरूमा डिबेट गराउनुपर्छ भनिएको थियो।
हजुर।
त्यसमा चाहिँ ओलीले चाहिँ स्ट्याटसै लेखेर चाहिँ म तयार छु, अरू पनि तयार हुनुहोस् भनेर भन्नुभएको थियो। त्यसमा मैले भर्खर पढ्दै थिएँ क्या, तपाईँको एउटा न्युज तपाईँकै बारेमा ठ्याक्कै आउँदै थियो, दैनिक न्युज नेपाल भन्नेले हालेर छ होइन। यसमा चाहिँ नागरिकमाथि गोली चलाउनेसँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले दिँदैन, पुकार बम भनेर हालेर छ।
100% हो।
हजुर।
यो बालेनजीले त्यहाँ गएर कमेन्ट गर्नुभन्दा पनि मैले पब्लिकली स्टेटमेन्ट दिइसकेको थिएँ। मलाई पनि यही खालको कुराहरू आयो।
हजुर।
म केन्द्रीय वार्ता संयोजकको रूपमा त्यो बेला मैले वार्ता सुरु गरेको थिएँ जेनजीहरूसँग विशेष गरी, जुन बेलामा रासपाको र पनि सुन्न चाहन्थेन धेरैले, किन रासपा पनि कतिवटा ठाउँमा चाहिँ हो घर जलेन, पार्टी कार्यालय जलेन, नेताहरू कुटेनन्, त्यो आफ्नो ठाउँमा छ। तर काहीँ न काहीँ कतिवटा कुराहरूमा पार्टी भएको कारणले गर्दाखेरि पार्टीप्रतिको वितृष्णामा त रासपा पनि थियो नि त।
हो।
त्यो बेलामा भर्खरै 23 र 24को घटनापछि आफ्नो साथीहरू, आफ्नो आफन्तहरू, आफ्नो सँगै स्कुलमा पढिरहेको साथीहरू गुमाएको जेनजीहरूसँग मैले वार्ता गरेको। विभिन्न अभियानमा फरक फरक विचारधारा बोकेर आएको जेनजी समूहसँग तपाईँ वार्ता गरेको र पछिल्लो समय उहाँहरूलाई लगभग 80% Gen Z front, Gen Z alliance, Gen Z काउन्सिलका त्यो प्रमुख नेतृत्वकर्ताहरूलाई हामीले पार्टीमा लिएर आयौँ। त्यसको एउटा जिम्मेवारीको हिसाबले त्यो के को लागि लिएर आयो त, मिसन 84 हामीले भन्दै गरेको चाहिँ 82मा आएको यत्तिकै होइन नि त, र यो चुनाव सामान्य चुनाव पनि त होइन नि। हामीले के भन्यौँ, तपाईँहरूको मुद्दा रासोपाले बोक्छ तर एक्लै होइन, त्यसको नेतृत्वकर्ता रासोपाभित्र भएका हामीहरू जो सिनियर भनेकाहरू हुन्, तपाईँहरू नै आउनुपर्छ, तपाईँहरूले त्यो मुद्दा बोक्नुपर्छ, त्यसको नेतृत्व गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले उहाँलाई, जस्तै अहिले पुरुषोत्तम 1 नम्बरमा हुनुहुन्छ यादव, जसले आन्दोलनको पहिलो आधिकारिकता लिनुभएको थियो, तासी अहिले लडिराख्नु भएको छ प्रत्यक्ष रूपमा, सुदन गुरुङ अहिले उसमा लडिराख्नु भएको छ, गोर्खामा लडिराख्नु भएको छ।
हो। गोर्खामा।
भनेपछि जो साथीहरूको सँगै हिँडेको साथीहरूलाई गोली ड्याङ ड्याङ ठोकेर हानिरहेको छ, मारेको छ, शहादत बनाएको छ, उहाँहरूसहित भएर हामी त्यो जेनजीको म्यान्डेटलाई पुरा गर्छौँ, ती हत्यामा संलग्न निर्देशन दिनेहरूलाई कटघरामा लिएर आउँछौँ भनेको ठाउँमा आज एउटै मञ्चमा बसेर उनीहरूले सुशासनको गफ दिँदै गर्दाखेरि यो कानले, यो आँखाले, यो मनमुटुले धान्न सक्छ? यो त उहाँहरूले जो जेनजी साथीहरूलाई हामीले लिएर आएको छौँ उहाँहरूप्रति विश्वासघात हो नि त। त्यो एउटै मञ्च सेयर गर्ने कुनै ठुलो कुरा नै होइन, उहाँहरूसँग त त्योभन्दा बाहेकको केही विकल्प पनि छैन नि त। तर त्यसको लागि के हुन्छ, त्यही मञ्चमा हामी बस्दै गर्दाखेरि चाहिँ जुन 70-80 जना जुन शहादत प्राप्त गर्नुभएको छ नि, उहाँहरूको लेभलमा हामी गिर्नुपर्ने हुन्छ कि, र त्यो म्यान्डेट हामीलाई छैन। त्यो नैतिकता बिर्सेर भर्खरै 23 र भदौ 23 र 24 बिर्सेर, विशेष गरी 23 बिर्सेर त्यो ठाउँमा जानु भनेको चाहिँ उहाँहरूले गरेको हत्या नै भन्छु मैले।
प्रमाण गर्न बाँकी नै छ। उहाँले गरेको जुन एउटा नरसंहार छ त्यसलाई चाहिँ अनुमोदन गर्नु हो, त्यसको अधिकार कम्तीमा पुकार बमलाई छैन, बालेनलाई छैन। त्यसले यसमा पश्चाताप नै छैन कि हामीले यो उहाँले भनेको कुराहरूमा त्यो फस्ने हामी कामै छैन त्यसमा।
तर कतिपयको धारणा के छ भन्दाखेरि अब लोकतन्त्र भएको देशमा होइन डिबेट गर्नु, त्यसपछि कसको एजेन्डा चाहिँ बलियो छ भन्ने कुरा जनताले सुन्न पाउनु अधिकार हो, यो चाहिँ बालेनले त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्नेहरूको एउटा भिड पनि देखिया छ नि त। अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो यस्तो छ, त्यसमा त अब चुनाव त अझै बाँकी नै छ नि त होइन।
बाँकी छ।
पहिले त हामी घर दैलोदेखि लिएर अब धेरै कुराहरूमा हामीले लगभग लगभग एकै दिनमा 6 देखि 10वटा जिल्ला भ्याउनु पर्नेछ। कम्तीमा हाम्रो भावी प्रधानमन्त्री चाहिँ होइन हेर्न पाऊँ, सुन्न पाऊँ र उहाँले पनि आफैले, किनभने प्रधान काठमाडौँमा हिजोको दिन पो काठमाडौँको महानगरपालिकाको मेयर एउटा ठाउँ एउटा बिल्डिङमा बसेर एउटा कम्फर्टेबल ठाउँमा बसेर कुरा गर्न मिल्ने, इम्प्लिमेन्ट गर्न मिल्ने हुन्छ। तर नागरिकहरूलाई सुनाउन चाहिराख्नु भएको छ। अहिले दार्चुलामा हुनुहुन्छ, माथि हुनुहुन्छ होइन, गइराख्नु भएको छ, सुदूरको कुरा सुनिराख्नु भएको छ, सुदूर पूर्वको कुरा सुनिराख्नु भएको छ।
हो
त्यो अहिले कम्तीमा सुन्ने, बुझ्ने, त्यो माटो त बुझ्नु पऱ्यो नि त, त्यो माटोले के भन्छ भन्ने कुरामा।
हो राइट हो
त्यो कारणले कम्तीमा त्यो प्रहर एउटा सकोस्, त्यसपछि त के छ र, त्यो यस्ता डिबेट त हामी जति पनि गर्छौँ होइन। र अर्को म फेरि यो भन्दै गर्दाखेरि भागेको होइन, आइतबार नागरिकले आयोजना गरेको मनुष्यजित लगायतका साथीहरूसँग र ओपन फोरममा युवाहरूसँग म डिबेटमा गइरहेको छु, प्यानल डिस्कसनमा गइरहेको छु।
हो हो
त्यो पात्र को हो भन्ने हो कि होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामी बाहेको होइन, त्यो नैतिकताले दिँदैन। उहाँहरूसँग उहाँको लेभलमा जानलाई हामी तल खस्किनुपर्छ कि, र त्यो म्यान्डेट हामीलाई छैन।
हो। अब अहिले देशभरि नै झापा 5 को चर्चा छ होइन।
हजुर।
अब झापा 5 मा बालेन शाह गइसकेपछि देशमा यति धेरै चर्चा छ, किन भन्दाखेरि त्यहाँबाट जसले जित्छ त्यो चाहिँ प्रस्तावित प्रधानमन्त्री भन्दा पनि भयो कि होइन। अब कसरी पनि हेरेका छन् भन्दाखेरि ओलीले हार्दाखेरि ओलीको राजनीति सकिन्छ अथवा बालेनले हार्दाखेरि बालेनको राजनीति सकिन्छ, यसरी पनि आम नागरिकहरूले हेरिराखेका छन् होइन।
हो।
झापा 5लाई लिएर चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र बालेनको सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यसलाई लम्ब्याउनै पर्दैन होइन। जुन खालको लहर मात्र होइन कि त्यहाँभित्र तपाईँले अस्ति मनोनयन दर्ता गर्दै गर्दाखेरि त्यसपछि दुई तिनवटा कार्यक्रमहरूमा उपस्थितिदेखि लिएर त्यही हिजोको दिनमा त्यो कट्टर एमाले भने जस्तै गएर अरू पुरानो पार्टीभित्र भएका मान्छेहरू धमाधम पार्टी छोडेर बहालवाला तपाईँको अध्यक्षदेखि लिएर पालिकाको मेयर उपमेयरदेखि लिएर सङ्गठनभित्र भएका एकदम सशक्त रूपमा अगाडि बढेका मान्छेहरू युवासङ्घकै तपाईँको जिल्ला अध्यक्ष उपाध्यक्षदेखि लिएर धेरै साथीहरूले चाहिँ त्यो परित्याग गर्नुमा, त्यो परित्याग फेरि लहरमा होइन, उहाँहरूले बुझ्नुभएको अबको भविष्य। किनभने म के चाहिँ मान्दिनँ भनेपछि जस्तै युवा सङ्घमा आबद्ध भएका साथीहरू, एमालेका विभिन्न सङ्गठनमा आबद्ध भएका साथीहरू, उहाँहरूले केही आश गरेर यो पार्टी मार्फत यो विचारधारा मार्फत देशमा सेवा गर्न पाऊँ भन्ने खालको हिसाबले सबै झोलेर सबै तपाईँ सन्नमुन्न भएर त गुन्डै मात्र त होइन नि त, त्यो एउटा विचारधारामा लागेका साथीहरू हुन्छ। उहाँले के बुझ्नुभयो, अबको पालि अबको यो देशलाई समाजलाई सेवा गर्ने भनेको चाहिँ रासोपाबाट हो। बालेन लगायतका साथीहरूसँग सँगै सहयात्री भएर जाँदै गर्दाखेरि चाहिँ उहाँले जुन पहिलेदेखि एउटा देशलाई एउटा समाजलाई म सेवा गर्छु, सेवा भावले राजनीतिमा आएको साथीहरू पनि छन् त। त्यो कारणले गर्दाखेरि उहाँहरूले त त्यो थुप्रैले छोड्नु भएको छ। र म यो भन्दै गर्दाखेरि तपाईँको जित सुनिश्चित मात्र होइन कि त्यो जुन हिजोको दिनमा जुन गढ र विरासत भनेको ठाउँमा चाहिँ त्यो तोडिने मात्र होइन, त्यो मतान्तर हाम्रो सबभन्दा ठुलो प्रेसर भनेको चाहिँ यो झापा 5मा पनि र 4को म आफै लडिरहेको काठमाडौँ क्षेत्रको 4मा चाहिँ हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज अहिले एकदम प्रेसर के छ भनेपछि त्यो मतान्तर कतिले बढाउने, सो that next टाइमबाट त्यो ठाउँमा चाहिँ त्यो अरूहरूले चाहिँ सकेसम्म चाहिँ आँट नगरून्।
काठमाडौँ क्षेत्र नम्बर 4 को भूगोललाई तपाईँ गइसकेपछि कसरी बुझ्नुभयो?
हजुर होइन, यो त म फेरि 59 सालबाट यतैको मतदाता पनि हो, म बसाइ पनि निलोपुलमै छु है, त्यो क्षेत्र नम्बर 4मै पर्छ, मेरो आफन्तदेखि लिएर सबै लगभग लगभग 4मै हुनुहुन्छ।
ए ए ओके।
त्यसले गर्दाखेरि यो मेरो लागि चाहिँ अपरिचित भूगोल चाहिँ होइन। तर खालि के हो मात्र भनेपछि जुन भनौँ एउटा न्यारेटिभ चाहिँ कस्तो भनेपछि एउटा जितिराखेपछि चाहिँ उसैको ठाउँ, उसैको गढ, उसैको किल्ला भन्ने खालको हिसाबमा। अब हामी यो 74मा त 79को इलेक्सनमा त उम्मेदवार नहुँदाखेरि झन् झन् 10,000 मत, 9,400 समथिङ, 9,000 9,500 त हाम्रो उम्मेदवार नहुँदाखेरिको मात्र त्यति मत हो, हामीलाई विश्वास गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यसपालि अब त्यो भूगोलको हिसाबले गर्दाखेरि त्यो एकदम अपरिचित भूगोल होइन, म गएकै ठाउँ, म हेरिरहेको ठाउँ, हिँडिरहेको ठाउँ होइन, मैले पढाएका थुप्रै विद्यार्थीहरू त्यहाँ छन्, मेरो आफन्तहरू त्यो ठाउँमा छन् होइन, म परिचित नै त्यो ठाउँमा छु होइन। बुढानीलकण्ठ मन्दिरदेखि लिएर तपाईँको पशुपतिदेखि लिएर कपनदेखि लिएर होइन, झाबेलदेखि लिएर होइन, म हिँडिरहेको काम गरिरहेकै ठाउँहरू हो। त्यसले गर्दाखेरि त्यो ठाउँको जुन त्यो आत्मीयता, एउटा बोन्डिङ त्यो पनि छ। र फेरि मलाई खुसी के छ भनेपछि जुन ठाउँमा बसिरहेको हो, जुन ठाउँमा म काम गरिरहेको हो, जुन ठाउँमा मेरा आफन्तहरू, मेरो दाजुभाइ, मेरा परिवार, मेरा शिक्षक, मेरा गुरुहरूदेखि लिएर मैले पढाएका विद्यार्थीहरू छन्, यही ठाउँलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ एक खालको त्यो एउटा सहजता र सँगसँगै एउटा कन्फिडेन्स पनि छ। हजुर।
अब जस्तो अघि तपाईँले भन्नुभयो कि जेनजीका थुप्रै लिडरहरूलाई चाहिँ रासोपामा जोड्न सकियो होइन, सुदनजी जस्ता मान्छेहरू जोडिए, पुरुषोत्तम यादवहरू पनि जोडिए, तर मिराज ढुङ्गाना जस्ता मान्छेहरू चाहिँ बाहिर छन् अहिले पनि।
हजुर।
यो जोड्न नसक्नुको कारण चाहिँ के होला?
होइन, मैले बारम्बार पार्टीभित्र केन्द्रीय समिति बैठकहरूमा पनि मैले लिखित रूपमा कतिवटा कुराहरू भनेको छु कि यो समायोजन जस्तै कुलमानजी पछिल्लो समय आइसकेर 12 दिनपछि जाँदै गर्दाखेरि पनि मैले अझै पनि हिजो मात्रै पनि मैले नागरिकको फ्रन्टलाइन पनि भनेको छु, थुप्रै साथीहरू अझै पनि छुट्नु भएको छ। समान विचार, मुद्दा र उद्देश्य भएका साथीहरू, जस्तै मिराजजीकै कन्टेक्स्टमा मैले दुई तिनचोटि आफैले पनि कुरा गरेको हो, एकचोटि प्रत्यक्ष भेट पनि भएको हो। कतिवटा कुराहरूको उद्देश्यहरू मिल्छन्। त्यो मिराजजी लगायतका साथीहरू जस्तै इभन कुलमानजी समेत म कुरा के भन्छु भनेपछि या चुनावपछि होइन, अब अति अहिले त चुनावको कन्टेक्स्टमा अब त्यो माहौल सायद नमिल्ला पनि, हुन त अझै पनि तपाईँको बाँकी छ टाइमहरू। चुनावपछि जब सरकार बन्दै गर्दाखेरि त्यो शक्तिहरूलाई पनि हामीले एक ठाउँमा ल्याउनु चाहिँ पर्छ। म वार्ता समिति संयोजकको हिसाबले यति भन्दै गर्दाखेरि कति साथीहरूले चिडिनुहुन्छ होला, पार्टीभित्र र पार्टी बाहिरका साथीहरूले पनि, शुभेच्छुकहरू पनि, तर एउटा जिम्मेवार एउटा पार्टीको नेतृत्व र एउटा अभियानको नेतृत्व गर्दै गर्दाखेरि यो पार्टी मात्र होइन, यो अभियान हो, यो देश बनाउने अभियानमा चाहिँ त्यो समान विचार, मुद्दा, उद्देश्य बोकेका साथीहरू छुट्नु हुँदैन। नमिल्नेहरू त छँदैछन्, विरोधै गर्ने हो, तर कम्तीमा त्यो मिल्ने साथीहरूलाई चाहिँ हामीले ल्याउनु चाहिँ पर्छ है। र मैले भने अझै पनि केही 20-30% साथीहरू छ अझै पनि बाहिर हुनुहुन्छ, चित्त दुखाइ छ उहाँहरूको। त्यसलाई चाहिँ अब हामी चाहिँ पहिलो पार्टी भयो, त्यसलाई तिमीहरू कराउँदै गर, माइतीघरमा होइन त्यो झन्डादेखि लिएर टेन्ट गाडेर कराउँदै गर, केही फरक पर्दैन भने फेरि त्यो पुरानो र नयाँमा त हामी केही पनि फरक हुँदैन। त्यसले गर्दाखेरि म यही ठाउँबाट चाहिँ मिराजजी होइन, तपाईँले गरिरहेको काम कतिवटा कुराहरूमा हो, उमेरको हिसाबले त्यो सायद सिक्दै पनि जानुहुन्छ तपाईँले, तर तपाईँले उठाएको धेरै मुद्दाहरूमा हाम्रो सहमति छ, मेरो सहमति छ। किन म पनि हिजोको दिनमा त्यो माइती घरबाटै उदाएको मान्छे हो, मैले धेरै कुरा रिलेट गर्न सक्छु। र कुलमानजी लगायतका जस्तै अब कतिले हर्कजीलाई भनौँ न कतिवटा ठाउँहरूमा उहाँले स्टेटस लेख्दै गर्दाखेरि, राजसभाको विरुद्धमा लेख्दै गर्दाखेरि, तर भित्री मनमा अझै पनि उहाँले जुन तरिकाले काम गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ, उहाँ जस्तो मान्छेहरू पनि भोलिको दिनमा सरकार बन्दै गर्दाखेरि हामी सँगै हुनुपर्छ भन्ने खालको अझै पनि त्यो माइन्डसेट चाहिँ मसँग छ।
अब पुकार बम भन्न साथै होइन, विवेकशील अभियान जोडिन्छ नै क्या, त्यो याद आउँछ।
हजुर
उज्जवल थापा जोडिनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ उज्जवल थापालाई, कसरी सम्झिनुहुन्छ र त्यो अभियानलाई जुन तपाईँले सुरुवात गर्नुभयो त्यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। यो अहिले म जे छु, हामी जहाँ छौँ है, म मात्र हामी जहाँ छौँ, त्यो हिजोको दिनमा कहीँ न कहीँ त्यो विवेकशीलले त्यो रोपिदिएको त्यो बिउ चाहिँ आज ठुलो छहारी भएको छ, जसमा सबैजना वैकल्पिक नयाँ स्वतन्त्र अभियानबाट आएका साथीहरू त्यो समान विचार मुद्दाहरू हामीले 70 सालदेखि नै त्यो उठाइरहेको कुराहरू चाहिँ अहिले फुलफिल भएको छ। र हिजोको दिनमा उज्जवल दाई र हामीले एज अ कोफाउन्डरको रूपमा विवेकशील अभियान र विवेकशील नेपाली पार्टीमा अगाडि बढ्दै गर्दाखेरि जुन खालको एउटा सपना देखेको थियौँ, कलेक्टिभ एउटा ड्रिम भिजन, त्यो 2011-12देखि लिएर 2022सम्ममा चाहिँ यो वैकल्पिक अभियान, त्यो विवेकशील मात्र होइन है, विवेकशील त्यो जुन एउटा वैकल्पिक अभियान र शक्तिलाई चाहिँ मान्छेहरूले चिन्न थाल्छन्, बुझ्न थाल्छन् र त्यसपछिको 2022-23 पछिको 33सम्म नेक्स्ट 10 इयर्समा चाहिँ हामी सत्तामा, पावरमा, अथोरिटी अर डिसिसन मेकिङमा पुग्दै गर्दाखेरि चाहिँ त्यसपछिको 10 वर्ष भनेको चाहिँ डेलिभरीको ठ्याक्क अहिले हामी जुन फेजमा छौँ, अहिले त्यो अभियानबाट आउँदै गर्दाखेरि जस्तै अहिले पनि हेर्नुभयो भने चाहिँ बालेनजी, राष्ट्रमा भएका हाम्रा केही साथीहरू लगायतको बाहिर अभियानमा भएका साथीहरू, जेनजीकै थुप्रै साथीहरू विवेकशील स्कुलिङका हुनुहुन्छ। भनेपछि अहिले हामी एक ठाउँमा छौँ। अब पालो भनेको चाहिँ कम्तीमा 5 वर्ष चाहिँ डेलिभरीको। त्यसले गर्दाखेरि म एकदमै आदरणीय मेरो स्वर्गीय उज्जवल थापा दाई, मेरो मेन्टर, मेरो गुरु, उहाँले देखाएकै बाटोमा हामी छौँ। थुप्रै साथीहरू आज रासोपामा जोडिनु भएको छ। मलाई खुसी के लाग्छ भनेपछि यो अभियानको एक्नोलेजमेन्ट स्वयं हाम्रो प्रस्तावित प्रधानमन्त्री वरिष्ठ नेता बालेन शाहजी उहाँकै महानगरमा हुँदै गर्दाखेरि मोर देन 70-80% हाम्रो विवेकशीलकै स्कुलिङको साथीहरू हुनुहुन्थ्यो होइन।
र रासोपाभित्रै पनि विराज भक्त श्रेष्ठ, शिशिर खनाल, म लगायतका साथीहरू र अहिले आजको दिनमा हुँदै गर्दाखेरि मलाई सबभन्दा खुसी लागेको स्वयं हाम्रो पार्टी अध्यक्ष रवि दाईले पनि त्यसलाई एकदमै स्वीकार गरेर र पछिल्लो समय विवेकशील साझाको हाम्रो समीक्षाजीदेखि लिएर रन्जुदेखि लिएर हाम्रो परिवारजी होइन उहाँहरूसँगै आउँदै गर्दाखेरि अब यो परिवार यो अभियान चाहिँ एक भएको छ।
राइट। राइट।
त्यसले गर्दाखेरि म यसको सबभन्दा ठुलो श्रेय र सबभन्दा ठुलो धन्यवाद चाहिँ र कृतज्ञताप्रति म स्वर्गीय उज्जवल थापा दाईलाई दिन चाहन्छु।
अब जस्तो अरू पार्टीका मान्छेहरूले चाहिँ रासोपालाई यो टाइममा चुनावी टाइम छ होइन, क्रिटिसाइज गर्दाखेरि यो नयाँहरूको एजेन्डा छैन, यिनीहरूको भिजन छैन, के छ र यिनीहरूको भनेर क्रिटिसाइज गरेको पाइन्छ क्या। अनि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अथवा कसरी चाहिँ रिप्लाई गर्नुहुन्छ?
होइन, यो उहाँहरूलाई सजिलो छ कि छैन भन्ने सिद्धियो कि होइन। योभन्दा अगाडि 79को इलेक्सनमा 4 महिनामा जम्मा 4 महिना त्यो रिभोल्युसन के वर्ल्ड वाइड पोलिटिक्सको तपाईँ र पार्टीको फर्मेसनबाट त्यसरी उदाएको शक्ति रासोपा मात्रै होला कि एक दुईवटा, स्पेसली अब एसियाकै कन्टेक्समा हेर्नुभयो भने सम्भवतः पहिलो पार्टी थियो। त्यो किन भयो भन्दै गर्दाखेरि यत्तिकै भएको होइन, हाम्रो के एजेन्डाहरू थियो। र अहिले चाहिँ हेर्नुभयो भने परिष्कृत भएर आएको। जस्तै फर इक्जाम्पल हामीले चाहेको कस्तो देश, हाम्रो कस्तो समाज हो भन्दाखेरि अहिलेसम्म यिनीहरूले के गरे समग्र है, मैले फेरि नाम लिँदैन, यो सबै एउटै हो, नाम पार्टीको नाम मात्र फरक हो, हेर्नुहोस् है, पसल मात्र होइन, बाँकीको सबै त्यो मोडस अपरेन्डी भनेको त्यो परिचालन काम गर्ने तरिका सबै एउटै छ हेर्नुहोस् होइन।
एउटै।
पछिल्लो समयदेखि त दुई तिहाईको एमाले र कङ्ग्रेस पनि एकै ठाउँमा आए होइन, माओवादी र एमाले पनि एक ठाउँमा आए, सबै एक ठाउँमा आए नि त।
एक्ज्याक्ट। सबै
त्यसले गर्दाखेरि फरक केही पनि थिएन। र हाम्रो कन्टेक्समा हेर्नुभयो भने जस्तै अहिलेसम्म उहाँहरूले रुल बाई ल गरेर राख्नुभएको थियो, तर हामी रुल अफ लमा विश्वास गर्छौँ। हाम्रो एजेन्डा धेरै कुरा त्यहीँबाटै सुरु हुन्छ। आज उहाँहरूले जसरी हाम्रो पार्टी अध्यक्षलाई उहाँहरूले रुल बाई ल होइन, त्यो कानुनका छिद्रा छिद्राहरू चाहिँ मसँग प्रमाण छ भन्दै होइन, अहिले त अब त्यो कहाँ कता गयो कता गयो होइन, सो रुल बाई ल के होइन, त्यो ल कानुनलाई टेकेर चाहिँ रुल गर्नुभयो। तर हामी त्यो कानुनलाई मानेर तपाईँको अगाडि बढ्छौँ। त्यसो सुशासनको मुद्दाहरू, भ्रष्टाचार विरुद्धको मुद्दाहरू, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, जस्तो पुकार बमकै हकमा हेर्नुभयो भने 20 वर्षदेखि पुकार बमले म यो एजेन्डा उठाउँछु भन्ने कुरा छैन। जस्तै कोभिडको एउटा सिम्पल इक्जाम्पल, सत्तामा को हुनुहुन्थ्यो, बेसार पानीबाट कोभिड छु मन्तर हुन्छ भन्ने मान्छेहरू हुन्थ्यो। हामी, म, सुदन गुरुङ, यी सत्याग्रहमा थियौँ। 12 दिनसम्म पानी नखाएर, खाना नखाएर, आफ्नो ज्यान तलमाथि हुँदै गर्दाखेरि मर्न तयार भएर नागरिकहरूको जुन 1300 करोडको भ्रष्टाचार ओम्नीकाण्ड लगायतको तपाईँले सुन्नुभएको थियो, उहाँहरू के हुन्छ नागरिकको जीवनलाई दाउमा राखेर त्यो बेला पनि भ्रष्टाचार गरेर राख्नु भएको थियो, पिसिआरमा भ्रष्टाचार गरेर राख्नु भएको थियो, आरडिटीमा भ्रष्टाचार गरेर राख्नु भएको थियो। हुँदा हुँदा तपाईँको बोर्डरमा नेपालीहरूलाई इन्डियन गभर्मेन्टले त्यतिखेर कोभिडको बेला आफ्नो देश जाऊ फर्काउँदै गर्दाखेरि बोर्डरमा तपाईँको 20औँ दिन 30औँ दिनसम्म चाहिँ अल्पत्र पारिएको थियो। महाकालीबाट आफ्नो देशमा फर्किँदै गर्दाखेरि हाम फालेर मान्छेहरू मर्नु भएको थियो। कुवेत र इराकमा अझै पनि त्यो बेलामा चाहिँ क्वारेन्टाइनको र आइसोलेसनको प्रस्ताव नहुँदै गर्दाखेरि तपाईँको महिला दिदीहरू चाहिँ त्यो जोखिममा भएर चाहिँ ज्यान जोगाउनु पर्थ्यो। उहाँहरू मार्न तल्लीन हुनुहुन्थ्यो, नागरिकको ज्यानको केही पनि चिन्ता थिएन। तर हामी त्यो भ्रष्टाचार र सुशासनको लागि चाहिँ मर्न तयार भएर सडकमा थियौँ। डाक्टर गोविन्द केसीको अभियानमा 20-20 चोटि अनसन हुँदै गर्दाखेरि चाहिँ ग्राउन्डको लिड गर्नेदेखि लिएर भ्रष्टाचारमा तल्लीन हुँदै गर्दाखेरि एकै दिनमा 5वटा प्रधानमन्त्रीको घर घेरेर घुँडा टेकाएर उहाँहरूलाई मनाउने, साइन गराउने पुकार बमहरू हो। यी लगायतका यस्ता थुप्रै, जस्तै 2012 सालको डिसेम्बर 28 को म सम्झिन चाहन्छु, महिला अधिकारको जुन मुद्दाहरू अहिले संविधानमा सुरक्षित भएको छ, आमाको नाममा नागरिकता, महिलाहरूले पाउने समान हकको कुराहरू भयो, सम्पत्तिको बराबरको अधिकारकोदेखि लिएर एसिड अट्याकमा परेको तपाईँको कानुन परिवर्तनको कुराहरू भयो, यी लगायतको थुप्रो हिजोको दिनमा अकुपाई बालोटारमा पुकार बम लगायतले गरेको आन्दोलन र त्यसको नेतृत्व लिएको कारणले गर्दाखेरि त्यो 2012मा हुँदै गर्दाखेरि चाहिँ 2072 सालमा बनेको संविधानमा त्यो एजेन्डा यो बोक्छौँ त्यो बोक्छौँ। अहिले मलाई रमाइलो लाग्छ कि मसँग उठिराख्नु भएको कतिवटा उम्मेदवारले हामी यो गर्नेछौँ, पुकार बमले 20 वर्षदेखि त्यो गरेर आएर प्रमाणित गरिसकेको छ र अब सदनमा किन भन्दै गर्दाखेरि त्यसलाई स्केल अप गर्नुपर्नेछ, त्यतिले पुग्दैन। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग त के थियो एजेन्डा हेर्नुहोस् त, रेल रे, हावामा रे, के रे, अनेक थरी रे, होइन, के भयो त? 40 धेरै ठुलो किन कुरा गर्ने? यहाँबाट गइसकेको जो उम्मेदवार हुनुहुन्छ जितिसक्नु, तीन तीनचोटि जितिसक्नु भएको, उहाँहरूकै 40 वर्षदेखि उहाँहरूकै प्रधानमन्त्री हुन्थ्यो, घुमेर घुमिफेरि 30 चोटि सरकार बन्दै गर्दाखेरि 20 चोटि उहाँहरूकै तपाईँहरूको सरकारहरू थियो, उहाँ आफै मन्त्रीहरू हुन्थ्यो, उहाँकै पकेटका मान्छेहरू मन्त्री हुन्थ्यो, माथि तपाईँको मन्त्रीदेखि लिएर ग्रासरुट लेभल वडासम्मकै उहाँहरूको संयन्त्र थियो, शिक्षालयमा उहाँहरूकै तपाईँको भनौँ न विद्यार्थी युनियनहरू थियो। के भयो त आज? अहिले पनि तपाईँहरूले थोपारिदिएको फोहोर र फ्रस्ट्रेसन चाहिँ सबैभन्दा बढी अहिले हामीले सुन्नु परिरहेको छ। हामी गर्छौँ, त्यो सुन्छौँ पनि, काम गरेर आएको पनि छौँ। आज सामान्य पानी पनि कपनवासीहरूले पानी खान पाउनु भएको छैन। बुढानीलकण्ठ साथ मान्छेहरूले अझै पनि तपाईँको खोलाको समस्या भोगिराख्नु भएको छ। एक थोपा पानीको लागि हामीलाई केही पनि चाहिँदैन, तपाईँलाई विश्वास गरेर हामी दिन्छौँ, 5 वर्षमा हामीले पानी ल्याइदिनुहोस् भन्ने।
हो।
यो रकेट साइन्स हो, यो सामान्य कुरा हो, कति ढाँट्न सक्या के होइन। अब यो चाहिँ बन्द हुन्छ, यसपालि बुझिसक्नु भएको छ उहाँहरूले।
जस्तो अब कतिपय पुराना पार्टीका कार्यकर्ताहरू भनौँ होइन, त्यसमा फेरि जेन्जीहरू पनि पर्छन् कि, इभन जेन्जी पनि स्टिल अब जस्तो ओली जस्ता मान्छेलाई प्रधानमन्त्री बनाऊ, अब 5 वर्ष दिउँ भनेर अहिले पनि लागिरहेको छ।
हजुर हजुर
टिकटक बनाउँछन् होइन, टिकटकमा चाहिँ अब पार्टीको गीतमा टिकटक बनाएर अबको प्रधानमन्त्री यही हुनुपर्छ भनेर पुरानालाई फेरि पनि सपोर्ट गर्छन् होइन। यत्रो जेन्जी आन्दोलनलाई चाहिँ के पनि भएको छैन जसरी हेर्ने मान्छेहरू पनि छन् क्या।
हो छन्।
सो उहाँहरूको साइकोलोजीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म चाहिँ एउटा यो संस्कार जुन छ, एउटा यो होल सोसाइटीको कन्सियसनेस बिल्डिङमा चाहिँ यो 40 वर्षदेखि अझै 7 सालदेखिको कन्टेक्स्ट हेर्नुभयो भने उहाँहरूले त्यो पुस्तौँ पुस्तासम्म यस्तो खालको माइन्डसेट तयार गरिदिनु भएको छ नि कि त्यो अहिले कतिवटा युवाहरू स्टिल अहिले पनि त्यो माइन्डसेट जस्तै हजुरबुवादेखि लिएर बुवादेखि लिएर यो अहिलेसम्म आउँदै गर्दाखेरि त्यो माइन्डसेटले काम गरिरहेको छ कि।
हो हो
सो हाम्रो सबभन्दा ठुलो चुनौती भनेको चाहिँ त्यो उहाँहरूलाई भोटमा परिवर्तन गर्ने मात्र होइन, त्यो माइन्डसेट पनि चेन्ज गर्नुपर्ने। त्यसले गर्दाखेरि हामी त्यो मत माग्दै गर्दाखेरि जो जो म जो जो भाइ बहिनीहरू भेट्छु जेनजीहरूको, उहाँहरूले त सबभन्दा पहिले म धन्यवाद दिन्छु कि यो परिवर्तन तपाईँहरूको कारणले गर्दाखेरि हो र त्यो परिवर्तनको नेतृत्व तपाईँहरूले नै गर्नुपर्छ र जसमा रासोपा सबभन्दा अग्रणी भूमिकामा छ, उहाँहरूले नै उम्मेदवार बनाएर उहाँहरूकै साथी उहाँहरूकै सँगैको सहयात्रीहरूलाई चाहिँ हामीले संसदमा पुर्याउँदैछौँ।
हो
किन त तपाईँहरूको साथी र तपाईँहरूले जसरी चाहिँ भनौँ न एक हिसाबले शहादत प्राप्त गर्नुभयो, गोली खानुभयो, उहाँ घाइते हुनुभएको छ, त्यो कारणले गर्दाखेरि हामीले बुझाउन खोजिरहेको छौँ। रासोपा भनेको फरक पार्टी होइन, एमाले र कङ्ग्रेसभन्दा भनौँ न एक हिसाबले एकदम अलग्गै भन्ने खालको हिसाबले भन्दा पनि यो एउटा अभियान हो। यो अभियानको नेतृत्व तपाईँले पनि गर्नुपर्छ र अब चाहिँ माइन्डसेट नै चेन्ज गर्नुपर्छ, मत मात्र होइन भन्ने खालको हिसाबमा हामीले एक खालको त्यो स्कुलिङ प्रशिक्षण भन्दा पनि उहाँले बुझाउन एउटा कन्सियसनेस बिल्डिङमा पनि गइरहेको छौँ कि जस्तै 1 मिनटमा कसैलाई हामीले कन्भिन्स गर्दै गर्दाखेरि त्यसको आधा 50% चाहिँ उहाँहरूलाई त्यो अब चाहिँ परिवर्तन मत मात्र होइन कि हाम्रो सोचाइ, हाम्रो माइन्डसेट, हाम्रो कन्सियसनेस नै चेन्ज गर्नुपर्छ भन्ने खालकोमा म त यङ उहाँहरू जो भोटर हुनुहुन्छ उहाँहरूलाई त्यो कुराहरू हामीले सम्झाइरहेछौँ, बुझाइरहेछौँ।
हो
र यो अबको 30-40 दिनभित्रमा तपाईँले भनेको जुन समुदाय र जुन वर्ग छ सम्भवतः हामी त्यसलाई चाहिँ कन्भर्ट चाहिँ गर्छौँ और उहाँलाई कन्भिन्स चाहिँ गर्छौँ। एउटा कन्सियसनेस बिल्डिङमा रासोपाको तर्फबाट त्यो खालको पनि स्कुलिङ चाहिँ हुन्छ।
अब जस्तो तपाईँको झापा 5 को मात्र होइन कि अहिले चितवन 3 नम्बरको पनि एकदमै धेरै चर्चा छ।
हजुर
किन भन्दाखेरि अब एकातिर रेणु दाहाललाई चाहिँ काम गरेको मेयरको रूपमा हेरिएको छ होइन, एट the same time अब सोभिता गौतम जो एकदम कानुनमा एकदम विज्ञ पनि हुनुहुन्छ होइन, संसदको लागि एकदमै चाहिने मान्छे भनेर पनि भनिएको छ नि त उहाँलाई।
हो हो हो
त्यो हिसाबले कतिपयले चाहिँ रेणु दाहाललाई सपोर्ट गरिरहेछन्, कतिपयले सोभिता गौतम जस्तो मान्छे चाहिन्छ पोलिसी लेभलमा त, कहाँ रेणु दाहाल त चाहिँ मेयरमा काम गरेर देखाएको हो, पोलिसीमा काम गर्न कहाँ सहिलो छ त, त्यो अनुसार ज्ञान पनि चाहिन्छ भन्नेहरू पनि छन्।
हो।
यो तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यसमा अब उम्मेदवारको हिसाबले दुवैजना अब्बल हुनुहुन्छ, तर फेरि यो जसरी फेरि के चाहिँ बुझ्नुहुन्न भनेपछि अब हिजोको दिनको परिस्थिति छैन। गठबन्धन गरेर 30-40 सिट आइसकेपछि म्याजिक सिटको पार्टी हो नि त उहाँहरू त। त्यो म्याजिक काम नगरिसकेपछि अहिले भयभरका जति पनि तपाईँको होइन अब रिटायर्ड, टायर्ड, एक्जस्टेड सबैले लिएर बनाइराख्नु भएको छ। त्यो भनेको त कस्तो भनेपछि त्यो च्याखे दाउँ भने जस्तै अब यो अन्तिम हो।
हो।
अनि त्यसको फेरि अब एउटा भागीदारको रूपमा, त्यसको प्रतिनिधिको रूपमा चाहिँ त्यो सक्षम, तर अब त्यो भनौँ न एक हिसाबले त्यसको भागीदार चाहिँ रेणु दाहालजीलाई चाहिँ अगाडि सारिएको छ। उहाँहरूप्रति सम्मान छ। तर सोभिताजी र उहाँमा हेर्दै गर्दाखेरि सोभिताजी अबको भावी त्यसै पनि मन्त्री मात्र होइन, संसद चलाउन सक्षम होइन, सभामुख पनि हो कि मैले अब फेरि उहाँलाई प्रोजेक्सन अरू लगायत हुनु पनि हुन्छ, तर कम्तीमा त्यो कानुन बुझेको जानेको मान्छेले चाहिँ भनौँ त्यो ठाउँ जानुपर्छ। र अर्को सोभिताजी र रेणुजीकै कुरा गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि मैले देखेको छु, प्रत्यक्ष रूपमा देखेको छु उहाँहरूको जुन भूमिका अब बन्ने 5 वर्षे जुन एकल बहुमतको सरकार छ नि, त्यो पावरफुल गभर्मेन्टको one of the top leader हो कि। त्यसले गर्दाखेरि चितवन 3 मा एउटा भर्खरको मेयर कम्प्लिट प्रमाणित पनि भएको छैन नि त, होइन? उहाँले त केही काम गर्नुभएको छ, उहाँ नभए पनि त्यहाँ रोडहरू बन्थ्यो होइन, अलिकति छिटो मात्र बनेको हो नि त, होइन?
हो।
रासोपाले बनाउँछ नि अब त्यो ठाउँमा त हाम्रै मेयर आउनुहुन्छ, हाम्रै वडा अध्यक्षहरू आउनुहुन्छ, होइन? अब त्यो एउटा लहर मात्र होइन, एउटा मुभमेन्ट हो। त्यो मुभमेन्ट हुँदै गर्दाखेरि अब सरकार बनाउने पार्टीको उम्मेदवार त्यो पनि सक्षम, योग्य, प्रमाणित गरिसकेको, कानुनहरू बनाइसकेको, उहाँले एउटा 753 पालिका मध्येमा एउटा पालिकाको त्यो पनि अधुरो रूपमा काम गर्नुभएको छ। सोभिताजीले त तपाईँको 21 जना सांसदहरूमध्येमा अब्बल भएर थुप्रै कानुनहरू निर्माण गर्नुभएको छ नि त। त्यो 753 पालिकामध्ये एउटा ठाउँको केही हजार मान्छेलाई भन्दा उहाँले लाखौँलाई काम गरिसक्नु भएको छ। त्यो भन्दै गर्दाखेरि फेरि त्यो छुट्ने कुरा होइन।
हो।
त्यसले गर्दाखेरि अब विचार चाहिँ के पुऱ्याउनु पर्छ भनेपछि तपाईँहरूको प्रतिनिधि त्यो स्थान र त्यो क्षेत्रलाई मात्र रिप्रेजेन्ट गर्ने हो कि समग्र रूपमा त्यसलाई चाहिँ उठाउनको लागि, त्यसलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ कहाँको सांसद भन्ने, चितवन 3 को सांसद भनेपछि मन्त्री पनि र पावरफुल पोजिसनमा बसेर पार्टीभित्र पनि। त्यो कारणले गर्दाखेरि फेरि उहाँको विरासतको राजनीति पनि होइन, त्यो भने नेपो बेबी किड्स भने जस्तै गएर होइन, उहाँ त मैले उहाँ अवमूल्यन गरेको होइन, प्रचण्डजी भएकै कारणले गर्दाखेरि त उहाँले टिकट पाउनु भएको हो नि त। उहाँभन्दा त योग्य उम्मेदवार त त्योभन्दा बाहिर बसेर बन्दुकै बोकेर लडेरै गएको हो नि त। एउटा सन्तान भएको हिसाबले चाहिँ उहाँले अवसर पाउनु भएको नि, त्यो पनि हेर्नु चाहिँ पर्छ है।
अब मलाई अहिले रमाइलो चाहिँ के लागिरहेछ भन्दाखेरि अब प्रचण्डजी चाहिँ अहिले रुकुम जानुभएको छ होइन, टिकटकतिर उहाँको टिकटक आउँछ होइन, प्रचण्डले मकै खाएर होइन बच्चा बेलाको सम्झना आयो भन्नुभएको छ होइन। यो वास्तवमा उहाँले गर्नै पर्ने काम चाहिँ यो हो, सुरुमै जानुपर्ने हो। अहिले यो ढिला गर्नुभयो उहाँले, तर चुनाव नलड्ने कन्डिसनमा उहाँ जानुपर्ने हो क्या त्यहाँ होइन। अब चाहिँ आनन्दले प्रकृतिसँग रमाउँछु म, मकै खान्छु, बाल्यकाल सम्झिन्छु भनेर रेस्ट गर्नुपर्ने उमेर हो नि त। तर उहाँ टिकट लिएर चुनाव लड्नलाई रुकुम जानुभएको छ होइन। मलाई त बहुत रमाइलो लागिरहेछ उहाँलाई हेर्नलाई, तपाईँलाई कस्तो लागिरहेछ?
अब मेरो एउटा सम्मान चाहिँ के हो भनेपछि त्यत्रो 10 वर्ष जनयुद्धको कमान्डै गरेर आउनु भएको थियो।
हो हो नि, हो।
मलाई 62-63मा त फरक पार्टीका मान्छेहरूले, आस्थाको साथ मान्छेहरूले पनि उहाँलाई विश्वास गरेर ल त जे जस्तो भए पनि उहाँले काम गरेर आउनु भएको छ, एउटा युगलाई चाहिँ बोक्नु भएको छ भने विश्वास गरे हो नि त। तर त्यसपछिको परिणाम हेर्नुहोस् त, लगभग लगभग बहुमतको पार्टी चाहिँ त्यो क्षयीकरण हुँदा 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 अब आज गएर उहाँ जस्तो मान्छे अब अहिले त्यो ठाउँ सार्दै होइन, जस्तै अब जस्तै प्रचण्ड जहाँ लड्नुहुन्छ हाम्रो शीर्ष नेता चाहिँ त्यहीँ लड्नुपर्छ भन्ने गर्दाखेरि अब कहिले गोर्खाको आछ अनि हामी जान्छौँ, हाम्रो उम्मेदवारलाई उठाउँछौँ, हाम्रो टप लिडरसिप होइन, कि स्वर्णिम दाई जाने हो कि स्वयं हाम्रो रवि दाई जाने हो कि भन्दै गर्दाखेरि चाहिँ गोर्खापछि फेरि कालीकोटको कुरा आयो होइन, त्यसपछि फेरि कालीकोटबाट रुकुम पश्चिमको कुरा आयो, त्यसपछि फेरि बाँके कुरा आयो।
हो। हो। हो।
भनेपछि अब उहाँको पछि लाग्न सकिँदैन, त्यो कारणले गर्दा हामी त्यो स्टप गऱ्यौँ भनेको त्यो पछि लागेर अब त्यो उद्देश्य पनि होइन, तर कम्तीमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ रोक्नुपर्छ संसदमा भन्ने खालको एक खालको एउटा त्यो प्रतिशोध होइन, त्यो एउटा सिम्बोलिकको हिसाबले।
हो। हो।
फेरि प्रचण्डजीको केसमा अब त्यो ठाउँमा जानु भएको छ, जानुपर्ने पहिले नै हो, तर अब यो एकदमै रिटायर्ड भएर एकदमै आनन्दले आराम गर्नुपर्ने बेलामा चाहिँ होइन, त्यही नै तपाईँको हेडक्वार्टर राखेर प्रशिक्षण दिनुपर्ने बेलामा चाहिँ एउटा युवा जोस चाहिँ अगाडि बढिराख्नु भएको छ। मेरो शुभकामना भन्दा बाहेक केही पनि छैन।
अब जस्तो तपाईँले भने एकदमै सही कुरा पनि हो। वास्तवमा अहिले जस्तो ओली उठेको ठाउँमा चाहिँ बालेन जाँदै गर्दा यो कुनै प्रतिशोध अथवा ओलीलाई हराउनुपर्छ भन्ने होइन नि त। उनीहरूले जुन म्युजिकल चेयर खडा गरे नि, त्यसले गर्दाखेरि देश कहीँ पनि पुग्न सकेन क्या, त्यहीँ मात्र रिङ्गिराख्यो होइन।
हो हो, सकेन। हजुर
अब यो पुरानो पोलिटिकल यो कन्डिसन चाहिँ फेज आउट हुनुपर्छ भनेर चाहिँ खासमा यो उम्मेदवारी दिएको हो।
हजुर,
अब देउवा उठेको भए सायद सागर ढकाल डडेलधुरै जान्थ्यो होला, अब अहिले गुल्मीतिर जानुभएको छ होइन।
हो हो
अब देउवा चुनाव उठ्नु भएको छैन। अब यो चुनावको एउटा रोमाञ्चको पाटो यो पनि हो, यसलाई कसरी हेर्नु भएको छ?
हो। मलाई इन्ट्रेस्टिङमा लागेको छ, तर मलाई के थाहा छ भनेपछि देउवाजी चुप्प लाएर बस्ने मान्छे होइन, उहाँले त आह्वानै गरिसक्नु भयो। अब धेरै दिन छैन, फागुन 21 पछि त रिजल्ट आइहाल्छ, हामी तयार छौँ, साथीहरू धैर्य गर्नुहोस् भने त उहाँले त पुरा तयारीसहित आफ्नो फौज तयारी गरेर राख्नु, किन महाधिवेशन त आउँदैछ।
त्यो छुट्टै रमाइलो छ फेरि होइन, किन देउवाजी थाक्ने हार्ने मान्छे चाहिँ होइन होइन, यति सजिलै चाहिँ उहाँले छोड्नु हुँदैन।
ओहो।
सो हेर्दै गरौँ। तर अघि जुन मैले भनेको कुराहरूमा चाहिँ यो रोक्ने प्रतिशोध लिने कुरा होइन।
अँ,
त्यसो बालेनजीको 5मा किन उम्मेदवार रह्यो र बालेनजीले त्यो क्षेत्र नम्बर 5 नै किन रोज्नुभयो भन्दा त्यो एकजना केपी ओली विरुद्ध होइन कि, त्यो प्रवृत्ति छ नि, त्यो 40 वर्षदेखिको सिन्डिकेटको राजा भएर कि त्यो पगडी लिएर बसिराख्नु भएको छ नि, एउटा त्यो प्रवृत्तिको विरुद्ध हो कि।
अँ, हो, एक्ज्याक्टली।
र फेरि बालेनजीमा त्यो हिम्मत र आँटप्रति म एकदम सलाम पनि गर्छु, एकदम कृतज्ञ पनि हो। कारण चाहिँ हिजोको जेनजी जनआन्दोलनपछि सबभन्दा बढी खोजिएको र प्रधानमन्त्रीको रूपमा एउटा नेताको रूपमा मानेको त फेरि बालेनजी पनि हो नि त। त्यो बेलामा उहाँले कतिले मान्छेहरूले चाहिँ धोका दियो भन्ने खालको थियो, शहीद परिवारले भेट्न जानु भएन, कसैलाई सोध्नु भएन भन्ने खालको थियो नि त। तर फेरि अर्को के थियो, उहाँकै उक्साहटमा भन्ने खालको हिसाब, उहाँकै स्टेटस लेखेको, उहाँकै निर्देशनमा चाहिँ होइन सडकमा पनि गए र सरकार बन्दै गर्दाखेरि चाहिँ जस्तै संसद चाहिँ यो भइसकेपछि मात्र सरकारमा जाने भन्ने कुराहरू जुन आउँदै गर्दाखेरि त्यो समग्रको काहीँ न काहीँ त्यो स्टेक एउटा जिम्मेवारी चाहिँ बालेनजीमा थियो। र 70 जनाको शहादत हुँदै गर्दाखेरि त्यसको बदला होइन, त्यसको मतियारको रूपमा एउटा सिम्बोलिकली एउटा प्रवृत्तिको रूपमा चाहिँ केपी ओली हुनुहुन्थ्यो। त्यो प्रवृत्ति, त्यो मतियारलाई फेरि पनि संसदमा उभिँदै गर्दाखेरि त्यो कुरालाई चाहिँ रोक्नुपर्छ र त्यसको सबैभन्दा ठुलो दायित्व भनेको बालेनजीको। सायद त्यो बुझेर चाहिँ बालेनजीले झापा 5 रोज्नु भएको र मलाई त्यसमा गर्व छ। जुन उहाँको आँट हिम्मत र जुन एउटा न्यारेटिभ छ दिनु खोज्नु भएको छ, हिजोको दिनमा जेनजीहरूले उठाएको मुद्दामा जुन बोक्नुपर्ने प्रमुख पात्रको रूपमा बालेनजी स्वयं नै हो।
अब यो पुरानाहरूको मिस्टेक गल्तीहरूलाई हेर्ने हो भने होइन, सत्तामा टाँसिरहने क्या, जस्तो इभन पार्टीभित्र पनि, एमाले पार्टीभित्र हेर्नुहुन्छ भने ओली जति वर्ष पुग्छन् उमेर त्यति नै हुन्छ क्या, सर्दै सर्दै जान्छ, 80 पुग्दा 80 नै हुन्छ होइन।
हजुर। हो।
अब यो प्रधानमन्त्री पद पनि जतिचोटि खाए पनि नपुग्ने, 3 चोटि 4 चोटि 5 चोटि, ज्योतिषले 7 चोटि भनेको छ भने 7 चोटिकै लागि दौडिने होइन। यो यस्तो खराब एउटा सिस्टम बनाएको छन् कि पार्टीभित्र पनि पार्टी बाहिर पनि होइन, देशमै पनि।
बाहिर पनि।
अब यो कन्डिसन रासोपाभित्र चाहिँ इन फ्युचर हुन्छ कि हुँदैन त?
त्यसको एकदम स्पष्ट सन्देश अहिलेसम्म नभएको चाहिँ प्रधानमन्त्री अगाडि नै डिक्लेयर गरेर जाने सम्भवतः रासोपा पहिलो सम्भवतः इन्फर्मल गाईगुई त अरू पार्टी पनि हुन्थ्यो, तर नेपाली नागरिकले त मत लगानीकर्ताहरूले त 40-40 50-50 वर्षदेखि धोका केमा पाएको छ भनेपछि फ्याट्ट गरेर त्यो माधव कुमार नेपालजीको कन्टेक्स्ट हेर्नु भने दुवै ठाउँ पहिला दुई ठाउँ लड्नु पाइन्थ्यो, यता पनि हारेको छ उता पनि हारेको छ, अचानक आएर प्रधानमन्त्री उहाँ बन्दी भन्नुहुन्छ होइन।
हो। हो, पाइन्छ। हो।
भनेपछि नेपाली जनतालाई त यो पार्टीहरू त झुक्क्याएको हो नि त। भनेको उहाँले के छ भनेपछि जित्ने हार्ने मतलबै छैन। अहिले डर के छ भने चाहिँ भोलिको दिनमा तपाईँको केपी ओली झापा 5मा हार्दै गर्दाखेरि उहाँ संसदमा स्योर पुऱ्याउँछ होला के यो प्रणालीले गर्दाखेरि, किन अर्कोलाई शहीद बनाएर त फेरि उहाँलाई त्यो ल्याउनु मिल्यो नि त पुनर्इलेक्सन गरेर छ नि त, त्यो हदसम्म उहाँहरू जानुहुन्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा प्रधानमन्त्रीको म्युजिकल चेयर बन्द होस् भन्नको लागि चाहिँ पार्टीभित्रै पनि त्यसलाई सहर्ष रूपमा हाम्रो पार्टी अध्यक्ष रवि लामिछानेले पनि स्वीकार गर्नुभयो त्यो त्याग। किन पहिलो अधिकार काहीँ न काहीँ हेर्नुभयो भने समायोजनभन्दा अगाडिको कन्टेक्स्टमा त त्यो सबभन्दा पहिलो अधिकार त पार्टी सभापति रवि लामिछानेको हो नि त।
हो।
तर त्यो एउटा युगको जुन उहाँले त्याग गर्नुभएको छ, कारण के भनेपछि त्यो म्युजिकल चेयर, त्यो सिन्डिकेट, त्यो मनपरी तन्त्र, त्यो नागरिकलाई झुक्क्याउने होइन, त्यो एउटा किरा सर पनि नमान्ने हो नि त। म दुवै ठाउँबाट हार्दाखेरि म तिम्रो प्रधानमन्त्री बन्छु भनेको हो नि त। भनेपछि त्यसलाई ट्याकल गर्नको लागि, एउटा सन्देश दिनको लागि र एउटा युगको जुन यो सिन्डिकेट छ त्यो तोड्नको लागि चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाह भन्ने खालको हिसाबमा हामीले डिक्लेयरै गरेर फर्मली नै एनाउन्स गरेर अगाडि बढेको
हो। अब जस्तो रासोपाले चाहिँ संवैधानिक समाजवादको बाटो रोज्या थियो, अब अहिले पनि त्यही नै होला, संवैधानिक समाजवाद भन्ने छ।
हो।
जेनजी आन्दोलनपछि यो संविधान नै चेन्ज गर्नुपर्छ, संविधानमा धेरै कुराहरू चेन्जेस ल्याउनु आवश्यक छ भन्ने आवाजहरू उठे।
हो।
त्यसपछि पनि संवैधानिक समाजवाद छ कि अथवा के छ रासोपाभित्र चाहिँ?
होइन, म पार्टीको अब कतिवटा कुरा घोषणापत्रमै फेरि परिमार्जन भएर आउँछ, किनभने मैले यसमा हाम्रो कतिजना साथीहरू चाहिँ जस्तै बालेनजी होइन, त्यसपछि विवेकशील साझाको साथीहरूदेखि लिएर जेनजीहरूले उठाएको कतिवटा मुद्दाहरू छ, त्यो मुद्दालाई एक ठाउँमा ल्याउँदै गर्दाखेरि चाहिँ हाम्रो मूल मर्म जस्तै डेमोक्रेसीको कुराहरू भयो, लोकतन्त्रको कुराहरू भयो, कल्याणकारी राज्यको कुराहरू भयो होइन, त्यो बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ त्यो यथावत राख्छौँ।
राइट।
तर केही कुराहरू जस्तै मैले के भनेको छु भनेपछि उम्मेदवारको रूपमा र चुनावको रूपमा मैले लड्ने र म जस्ता उम्मेदवारहरूले लड्ने यो अन्तिम चुनाव होस् यो फर्म्याटको के, किन हामी पनि दिक्क भइसकेको छौँ कि वाक्क लागिसक्यो पार्टीको रूपमा, उम्मेदवारको रूपमा होइन। अब आउनेहरूलाई पनि हेर्नुभयो भने कतिजना त्यो डर र त्रासले यस्तो खालको चुनावमा त हामी त कम्पिटै गर्न सक्दैनौँ भन्ने खालको हिसाबमा। अनि यो देश समाज जहिले पनि हेर्नुभयो भने कति विकासको एजेन्डै कुरा भएन, मुद्दाबारेमा छलफलै भएन, सधैँभरि के भयो त 5 वर्ष स्टार्टिङदेखि लिएर अर्को 5 वर्षसम्म भनेको चुनावदेखि चुनाव मात्रै भयो भने यो देश र यो समाजको कुराहरू। त्यो कारणले गर्दाखेरि हामीले 2/3 एकल बहुमत किन हामीले पहिलो प्रायोरिटी राख्यौँ होइन, आउला नआउला आफ्नो ठाउँमा छ, तर एकल बहुमतको सरकार बन्दै गर्दाखेरि कम्तीमा हामीले यस्तो खालको परिदृश्य देख्न खोजेको जुनमा चाहिँ त्यो संविधानका केही कुराहरू हामीले पुनर्लेखन गर्नै पर्नेछ, जसमा सबैभन्दा ठुलो मैले देखेको यो भ्रष्टाचारको आल, यो तपाईँको जुन यो व्यतिथिको कुराहरू हेर्नुभयो भने निर्वाचन प्रक्रिया प्रणाली पनि सबैभन्दा ठुलो बाधकको रूपमा छ कि। किन सामान्य राम्रो काम गर्ने योग्य मान्छे त यो ठाउँमा त यो प्रणालीमा त टिक्नै सक्दैनन् हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि अब शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू होइन, त कल्याणकारी राज्यको कुरा हामीले कुरा गर्छौँ, तर खै त हामीले सबै फ्री एजुकेसन भनेर त भन्दैन त। हामीले भन्दै गर्दाखेरि त के हुन्छ, रिसोर्स त कहीँबाट त आउनुपर्ने होला नि त, त्यो रिसोर्सै नभइकन कहाँबाट फ्री एजुकेसन गर्ने, त्यसको लागि आधार त कम्तीमा इकोनोमिक ग्रोथ त हुनु पर्ला नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि त्यो इकोनोमी पनि सँगसँगै जानु पर्यो, त्यो इन्सपिरेसन पनि सँगसँगै जानु पर्यो, र सँगसँगै फेरि हामीलाई जिम्मेवारी के छ भनेपछि सामाजिक न्यायलाई पनि हामीले बिर्सनु चाहिँ हुन्न है। किन व्यक्ति मात्रै धनी हुँदै जाने र हाइली कम्पिटेटिभ मात्र हुँदै गइसकेपछि समाजमा त्यस्ता केही व्यक्तिहरू, केही समुदायहरू, केही सीमान्तकृत वर्ग हुन्छन् जसले राज्यले नै हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो कुराहरूमा हामी फन्डामेन्टल्समा त हामी चुक्ने कुरै भएन। डेमोक्रेटिकको फन्डामेन्टल्स जस्तै विचार राख्नुपर्ने कुराहरू भयो, फ्रिडम अफ प्रेसको कुराहरूदेखि लिएर होइन, फ्रिडम अफ स्पिचको कुराहरूदेखि लिएर तपाईँको जुन सम्पत्तिको अधिकारको कुराहरूदेखि लिएर होइन, र कम्पिटिसनमा गएर कमाउन पाउनुपर्ने प्रफिट मेकिङको कुराहरूदेखि लिएर यी फन्डामेन्टल कुराहरू त हामीले राख्छौँ। र हामीले जुन तपाईँले जुन यो मुद्दाको बेसिक त्यो एकदम लार्जर स्ट्रक्चर फ्रेमवर्कको कुराहरूमा छिट्टै नै हामीले त्यो घोषणापत्र मार्फत परिमार्जित केही कुराहरू चाहिँ ल्याउँदैछौँ। हजुर।
अब जस्तो हिजो कि अस्ति प्रचण्डलाई पत्रकारले प्रश्न सोध्दै गर्दा अब यो तपाईँको मार्क्सवाद त पुरानो भयो भन्दै गर्दाखेरि मार्क्सवाद त साइन्स हो, कसरी पुरानो हुनसक्छ भनेर चाहिँ जवाफ दिनुभएको थियो होइन। अब यो हाम्रो समाजलाई चाहिँ मार्क्सवाद अथवा चाहिँ माओवाद होइन आवश्यक छ।
त्यो अब आउटडेटेड भइसक्यो होइन। त्यो कुनै कालखण्डमा कार्ल मार्क्सले प्रतिपादन गर्नुभएको, म फेरि आफै पनि सोसियोलोजीको र पोलिटिकल साइन्सको स्टुडेन्ट पनि भएको हुनाले जुन खालको परिस्थितिमा मार्क्सवादको प्रतिपादन भयो, लेनिनवादको प्रतिपादन भयो, जुन एउटा अहिले होइन माओवादीहरूले बोक्नुहुन्छ, एमालेहरूले बोक्नुहुन्छ, त्यो बोक्दै गर्दाखेरि चाहिँ नेपालको माटो सुहाउँदो छ कि छैन भन्ने खालको हिसाबमा जहाँसम्म लाग्छ जुन खालको एउटा यो संसारले भनौँ न अहिले एउटा ग्लोबल भिलेजको रूपमा, ग्लोबलाइजेसनको रूपमा अगाडि बढ्दै गर्दा कम्पिटेटिभ मार्केटसँग जोड्यो। अब पहिले त हामी एउटै ठाउँमा एउटै देश होइन, बाहिर कहीँ पनि कनेक्टेड थिएनौँ। अब अहिले हाम्रो जनशक्तिहरू विश्वको त्यो सयौँ ठाउँहरूमा जोडिनु भएको छ, अर्थतन्त्रको मोडालिटी चेन्ज भएको छ। हिजोको दिनमा चाहिँ कृषिमा आधारित तपाईँको एउटा उत्पादनसँग जोडेको कुराहरू थियो, अर्थतन्त्रहरू थियो। अब अहिले त रेमिट्यान्स ड्रिभन इकोनोमीहरू छ। अहिले आज घरमै बसेर तपाईँको बाहिर विदेशको आउटसोर्सको हामीले काम गरिरहेको छौँ। भन्दै गर्दाखेरि हिजोको दिनमा जुन मार्क्सवादले दिएको भनौँ न इकोनोमिक मोडलको कुराहरू भयो, समाज र राज्य चल्नुपर्ने कुराहरू भयो, त्यो चाहिँ इरेलेभेन्ट जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अब मार्क्सवादले जहाँसम्म लाग्छ नेपाल जस्तो ग्रोइङ एउटा देशमा चाहिँ त्यसले काम गर्दैन जस्तो लाग्छ। र म चाहिँ फेरि जुन प्रचण्डजीले भनिराख्नु भएको छ अब त्यो भुल्याइराख्ने होइन, त्यो चाहिँ कस्तो भनेपछि एकदम महान क्रान्तिकारी भन्ने खालकोमा कम्तीमा त्यो कुराहरू अब सायद त्यो अब आउने पुस्ताले त्यो विश्वास पनि गर्दैन जस्तो लाग्छ कि हामी सचेत छौँ त्यसमा।
हो। अब जस्तो काठमाडौँ 4मा तपाईँले के के योजना लिएर चाहिँ अगाडि बढ्नु भएको छ?
मैले बारम्बार योभन्दा अगाडिको मिडियाहरू पनि भनिसकेको छु, म आफैले पनि कतिवटा कुराहरू त्यहाँ बोलिसकेको छु। मैले यो एजेन्डामा काम गर्छु र यो गर्नेछु भन्ने खान्छ त्यो एउटा फल्स प्रमिसेस भन्दा पनि मैले आफ्नो मत लगानीकर्ता, मतदाता भन्दैन, मत लगानीकर्तालाई के भनिरहेको छु भनेपछि पुकार बमले विगत 20 वर्षदेखि विभिन्न सामाजिक राजनीतिक आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि स्थापित गरेको मुद्दाहरू नै अगाडि बढाउने, त्यो भनेको विधिको शासनको कुराहरू भयो। अब अहिले काठमाडौँ क्षेत्र नम्बर 4 मा तपाईँको जुन भ्रष्टाचारको मुद्दाहरूदेखि लिएर अनियमितताको कुराहरूदेखि लिएर रकेट साइन्स जस्तो गरेर पानी समेत तपाईँको 40-40 वर्षदेखिको त्यहाँ बिजोग तरिकाकोदेखि लिएर बागमती सभ्यतासँग जोडिएको कुरोमा त्यहाँ जुन एउटा बागमती जुन खालको भनौँ न त्यो ठाउँमा जानुपर्ने हो, जुन तरिकाले एउटा पर्यटनसँग जोडिनु पर्ने हो, सम्भावनासँग जोडिनु पर्ने हो, सम्पदा तपाईँको पर्यटनसँग जोड्नुपर्ने कुराहरू त्यो कतै काहीँ पनि अहिले पनि त्यो ढलकै कुराहरू, अहिले पनि फ्लडकै कुराहरू जोडिरहेको छ। त्यो किन भयो भन्दै गर्दाखेरि त्यहाँ विधिको शासन भएको छैन। किन? मन्त्रीजी त्यही पार्टीको हुनुहुन्छ, नीति नियम बनाउनुहुन्छ, अनि त्यहाँ नागरिकलाई गएर के भन्नुहुन्छ, यहाँ वडा र पालिकाले काम नै गर्नुहुँदैन। अनि यसो हेऱ्यो भने पालिका र वडामा को छ, त्यही पार्टीको मान्छे छ। त्यो झुट बोले होइन, झुक्काएको हो नि त। पनि बजेट पनि छ, नीति पनि छ, कार्यान्वयन गर्ने ठाउँ पनि हुन्छ, तर पनि के हुन्छ, रकेट साइन्स जस्तो गरेर उहाँहरूले त्यो मुद्दालाई अहिलेसम्म पनि जस्ताको तस्तै छ। सो फर्स्ट विधिको शासनको कुरा गर्छु, युवा स्वरोजगारको कुराहरू गर्छु। त्यो गर्दै मैले त्यो गरिआएकै काम हो। हिजोको दिनमा पुकार बमले जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, 2010मा म सेन्ट जेभियर्समै पढ्दै गर्दाखेरि एउटा प्रोजेक्ट डिजाइन गरेको थियो, एउटा परिकल्पना गरिएको थियो शिखरापुर फर्पिङमा। त्यो के थियो भनेपछि यस्तो खालको शिक्षा हुनुपर्छ जुन चाहिँ सिपसँग जोडिनुपर्छ, त्यो सिपसँग जोडिएको शिक्षाले रोजगार सिर्जना गर्नुपर्छ र सिर्जना गरेको रोजगारबाट चाहिँ त्यो एउटा इकोसिस्टममा चाहिँ त्यो मास प्रोडक्सनसँग जोडिनुपर्छ, अनि बल्ल त्यसले सार्थकता पाउँछ। त्यहाँ हामीले के डिजाइन गऱ्यौँ, एउटा bottle house, a school for community, community learning center, जुनमा चाहिँ एउटा नाम छ शिखरापुर सस्टेनेबल फार्मिङ स्कुलको डिजाइनर मध्येमा पुकार बम। त्यहाँ के गर्थ्यौँ हामीले, मकवानपुरभरि भएको पिछडिएका ड्रप आउट भएका भाइ बहिनीहरूलाई लिएर आएर त्यो शिखरापुरको कम्युनिटी लर्निङ सेन्टरमा चाहिँ त्यो सस्टेनेबल फार्मिङ स्कुलमा हामीले 2-3 वटा बोटल हाउस बनायौँ। काठमाडौँभरिको लगभग 1-1.5 लाख बोटलहरू बोकेर लगेर चाहिँ त्यहाँ लगभग एउटा होस्टेल जस्तो बनायौँ। त्यहाँ 15-20 जनाबाट हामीले सुरु गऱ्यौँ। उहाँले के गर्नुहुन्थ्यो, बिहानभरि 6:30 6 बजीदेखि 9, 9:30 बजीसम्म फर्मल एजुकेसन लिनुहुन्थ्यो, किन नेपालमा छोराछोरीले कम्तीमा डिग्री चाहिँ पाओस् भन्ने हुन्थ्यो फर्मल एजुकेसनको हिसाबमा। र दिउँसोतिर चाहिँ त्यही बोटल हाउसमा लगभग 60-65 रोपनीमा एग्रिकल्चर फार्मिङहरू गर्नुहुन्थ्यो, आफै उत्पादन गर्नुहुन्थ्यो, आफै सिक्नुहुन्थ्यो। त्यसपछि तपाईँको यो गाई र भैँसी पालनदेखि लिएर मौरी पालनदेखि लिएर सिजनल अफ सिजनल टनेल फार्मिङहरूदेखि लिएर सो उहाँले के हुन्थ्यो, एकतिर अफिसियल डिग्री पनि लिइराख्नु भएको थियो, तर चाहिने एउटा जस्तै कृषि प्रधान देश भनेको जस्तो चेपाङ बस्तीबाट आएकोहरूले मौरी पालन सिक्दै गर्दाखेरि आफ्नै ठाउँमा मौरी पालन गर्नुपर्ने। के भयो त, उहाँसँग फर्मल एजुकेसन र अर्को तपाईँ भोकेसनल एजुकेसन, त्यो सिपसँग पनि जोड्यो, उहाँहरूलाई हामीले उद्यमशील पनि बनायो, उहाँहरूले रोजगार सिर्जना पनि गर्यो, तर त्यो सँगसँगै के भयो त, त्यो मास प्रोडक्सनसँग जोड्यो। त्यसले गर्दाखेरि पुकार बमले यो युवा स्वरोजगारको कुरा गर्छ भन्ने होइन, गरेर आएर प्रमाणित गरिसकेको छ र अहिले त्यो सेन्टर नेपालको नम्बर 1 कम्युनिटी लर्निङ सेन्टर भएको छ। र त्यो मोडल हामीले भोलिको दिनमा 7वटा प्रदेश 753वटा पालिकामा लग्छौँ। र त्यस्तै खालको मोडल अहिले हेर्नुभयो भने नेपालको थुप्रै ठाउँहरू गइसकेको छ, स्कुलमा त्यस्तो सेन्टरहरू गइसकेको छ। र त्यसपछि पुकार बमले हिजोको दिनमा भ्रष्टाचार विरुद्धको लगभग नेपालको सबैभन्दा ठुला ठुला आन्दोलनको नेतृत्व गरेको छ। जस्तो इनफ is enough अघि मैले भनेको छु, 12 दिनसम्म पानी नखाएर ज्यानको बाजी थापेर अगाडि बढेको छ। र काठमाडौँ क्षेत्र नम्बर 4 भित्र भएका भ्रष्टाचारहरू र भोलिको दिनमा त्यो ठाउँमा आउने हाम्रै पार्टीका पालिकाका मेयरदेखि लिएर वडाध्यक्षदेखि लिएर त्यो ठाउँमा दायाँ बायाँ हुँदै गर्दाखेरि सबैभन्दा अगाडि भ्रष्टाचार विरुद्ध बोल्ने मात्र होइन, कठालो समात्न पर्दै गर्दाखेरि त्यो ठाउँमा पछाडि नपर्ने पुकार हुनेछ र फरक पार्टीको आउँदै गर्दाखेरि उहाँलाई जवाबदेही बनाउने पुकार हुनेछ। त्यस्तै महिलाको मुद्दाको कुराहरू मैले गर्छु। मुद्दा उठाउने मात्र होइन, पुकार बमले हिजोको दिनमा नेपालको सबैभन्दा ठुलो महिला आन्दोलनको नेतृत्व गरेको पनि छ, एक्लै होइन, सामूहिक रूपमा। अकुपाई बालुवाटार 2012 डिसेम्बर 28 मा सुरु भएको त्यो अभियान थियो, महिला हिंसा विरुद्ध भएको अभियान। र त्यसमा त्यो उठाएको मुद्दाहरूमा 72 सालको संविधानमा त्यो उठाएको मुद्दाहरू पारित भएर संविधानमा लेखिसकेको छ। जस्तै आमाको नाममा नागरिकताको कुराहरू, सम्पत्तिमा बराबर महिलाहरूको अधिकारको कुराहरू भयो, जुन वैवाहिक बलात्कारको कुराहरू थियो त्यसलाई पनि कानुन बनाएर तपाईँको सजाय दिने कुराहरूदेखि लिएर एसिड अट्याकमा परेको महिलादेखि लिएर अरूहरूलाई तपाईँको न्याय दिनुपर्ने कुराहरूदेखि लिएर यी लगायतका थुप्रै मुद्दाहरू उठाएर आन्दोलन गरेर त्यतिखेर अहिले मसँग जो उम्मेदवार लडिराख्नु भएको छ उहाँहरूकै प्रधानमन्त्रीहरूले हामीलाई एउटा ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि प्रधानमन्त्री कार्यालयबाट चाहिँ बालुवाटारको राष्ट्र ब्याङ्कसम्म घिसारेर लात हानेर चाहिँ हामीलाई पुर्याउनु, तर हामी लड्यौँ, 107 दिनसम्म लड्यौँ र संविधानमा चाहिँ त्यो मुद्दाहरू स्थापित गरेको छौँ।
हो।
यी लगायतका थुप्रै मुद्दाहरू पुकार बमले त्यो बोकेर आएको छ, जुन काठमाडौँ क्षेत्र नम्बर 4सँग जोडिन्छ। र स्थानीय तरिकाले हेर्नुभयो भने सम्पदाको कुराहरू, सम्पदा पर्यटनको कुराहरू होइन, बागमती सभ्यता वरिपरि भएका जुन वडाहरू छ, कपनदेखि लिएर बुनपादेखि लिएर होइन, चाबेलदेखि लिएर त्यो ठाउँहरूको कुराहरू भयो। र अर्को विशेष गरी बुढानीकण्ठको तपाईँले कन्टेक्स्ट हेर्नुभयो भने त्यसै बुनपा 1, 2 तौलुङ एरियातिर त्यो ठाउँको हेर्नुभयो भने त्यो चाहिँ वेलनेस एउटा सेन्टरको रूपमा, हबको रूपमा हुनसक्छ होइन। राम्रो राम्रो रिसोर्टहरू, रिट्रिटहरूदेखि लिएर होइन, ए क्लासमा हामी चाहिँ त्यसलाई चेन्ज गर्न सक्छौँ। र अर्को झन् 30 वर्षदेखि एउटा त्यो अपराधै भन्छु मैले होइन, त्यो अपराधै गरिएको जसले गर्यो होइन, सामान्य पानी समेत खान पाइराख्नु भएको छैन, पानीको चरम गाह्रो छ। अर्को ढलको कुराहरू भयो र खोलाको कुराहरू भयो होइन, तपाईँको असार साउन लाग्ने बित्तिकै 3-3 4-4 फिटसम्म चाहिँ त्यो बाढी आएर घरमा बस्न लायकै हुँदैन। र यति भन्दै गर्दाखेरि पुकार बम चुनेर जाने बित्तिकै रकेट साइन्स गरे जस्तो गएर एकै वर्षमा गर्न सक्ने होइन। तर हामी के गर्छौँ भनेपछि कम्तीमा अब बन्ने सरकार, स्थानीय सरकारमा समेत हाम्रो साथीहरू आउनुहुन्छ, उहाँहरू मार्फत कम्बाइन्ड तरिकाले त्यहाँको नागरिकहरू, हाम्रो वडाध्यक्ष, पालिकाको मेयर र हामी नीति निर्माण तहमा जाँदै गर्दाखेरि यो कलेक्टिभली त्यो इफोर्ट लगाउँछौँ। त्यो लगाउँदै गर्दाखेरि चाहिँ कम्तीमा त्यो 5 वर्षभित्रमा चाहिँ एउटा देखिने गरी, फिल हुने गरेको हामीले त्यो वातावरण चाहिँ सृजना गर्छौँ।
अब जस्तो मतदाताहरूमा चाहिँ स्थानीय सरकारको काम के हो र मेम्बर अफ पार्लियामेन्ट एमपीको काम के हो होइन, त्यो छुट्याउन सक्ने मतदाताहरू पनि छैनन् क्या, सबै छैनन् क्या होइन।
हो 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 हो
अब काठमाडौँ जस्तो एरियामा त सायद म्याक्सिममले बुझ्छन् होला, गाउँ एरियामा बुझाउन सक्ने एकदमै कम छ स्थिति।
हो
इभन काठमाडौँमा पनि केही मतदाताहरूले बुझ्दैनन् क्या।
हो आउँछ आउँछ हो
प्रश्न तपाईँलाई पनि घर दैलो गर्दै गर्दा प्रश्न गरे होला, इन्फ्रास्ट्रक्चरको कुराहरूमा यो किन गरेनस् भन्ने होला, जुन चाहिँ अधिकार एमपीको त कुनै अधिकार हुँदैन होइन।
हुँदैन।
अब तपाईँले चाहिँ कसरी बुझाउन चाहनुहुन्छ?
मैले यो घर दैलो यो निर्वाचनलाई विशेष रूपमा मैले कसरी लिएको छु भनेपछि एउटा चाहिँ मत लगानीकर्ताले पनि उम्मेदवारलाई बुझाउने एउटा, र हामीले पनि एक खालको एउटा कन्सियसनेस बिल्डिङको होइन एउटा त्यो कन्टेक्समा गइरहेको छौँ।
राइट।
तर यति भन्दै गर्दा म के भन्छु भनेपछि उहाँहरूले किन सधैँभरि स्थानीय मुद्दा मात्रै उम्मेदवारलाई भनिराख्नु भएको छ, पानीको कुरा, ढलको, बत्तीको, तपाईँको फोहोरको कुराहरू, पानीको, फ्लडको कुरा गरिराख्नु भएको छ, त्यो फ्रस्ट्रेसन हो कि नीतिको कुरा गरेर के गर्ने, पहिले पानी देऊ भन्नुभएको छ, फोहोर गर्नु पर्यो।
बेसिक निड्स पुरा भएन मान्छेको।
र फेरि त्यो योभन्दा अगाडि जित्दै जानुभएको, फेरि ए यो मेरो क्षेत्र नम्बर 4 को मात्र मैले उम्मेदवार कुरा राख्नु, त्यो सबै ठाउँमा के गरिदिनु भएको छ भनेपछि उहाँहरूले अब नीतिको ठुल्ठुलो कुरा गरेर सुन्दैनन्, बुझ्दैनन्, त्यो कारणले गर्दाखेरि तपाईँलाई म पानी दिन्छु भन्नुभयो, त्यो गलत ट्रेन्ड पनि सेट गरिदिनु भएको छ।
हो। हो हो
उम्मेदवारले पनि हामी यो गर्छौँ है आमा बुवा, म यो पानीको गर्छु, ढल यो गर्छु, यो खोला खोल्छु, यो गर्छु, त्यो गर्छु भन्ने खालको उहाँले पनि भनिराख्ने, भोटको लागि मात्र गर्नु भनेको त रङ ट्रेड त मत लगानीकर्ताहरू उहाँहरूले सेट गर्नु भएन, त्यहाँ जित्दै जानुभएकोले चाहिँ त्यो के हुन्छ, रङ ट्रेन्ड सेट गर्नुभएको के।
जस्ट भोटको लागि चाहिँ। हो
त्यसले गर्दाखेरि हामीलाई अहिले गाह्रो होइन कि एउटा च्यालेन्ज के छ भनेपछि एउटा नीति निर्माण तहमा गएर प्रतिनिधि सभाको उम्मेदवारले गर्नुपर्ने कुराको पनि हामीले बुझाइरहेको छौँ, तर सँगसँगै स्थानीय मुद्दालाई हामीले छोडेको छैनौँ है।
एक्ज्याक्टली हो। हो।
त्यसलाई राष्ट्रियकरण, जस्तै अब बागमतीको कुराहरू, पशुपतिको कुराहरू त फेरि त्यो त क्षेत्र नम्बर 4 को मात्र होइन होला नि त, किन जस्तै करोडौँ होइन, झन् झन् 100 करोड पपुलेसन भएको इन्डियाको लागि त पशुपति र बागमती त एउटा सभ्यता हो नि त, कल्चर हो नि त, एउटा रिलिजनसँग जोडेको हो नि त। भनेपछि त्यहाँको 1%लाई मात्र हामीले यो ठाउँमा लिएर आएर अब अहिले उहाँहरू त के हुन्छ, जस्तै हामी इन्डिया जाँदा गङ्गाजलको कुराहरू गर्छौँ, लिएर आउँछौँ नि त, त्यो दसौँ वर्षसम्म राखिरहेको हुन्छ।
राइट।
अनि यहाँ आउँदै गर्दाखेरि हामीले त्यो इन्डियन जो त्यो धर्ममा आउनुभएको होइन, हिन्दू धर्म मान्नुभएको, पशुपतिलाई आफ्नो एकदमै आराध्य देव मान्नुभएको र त्यहाँबाट चाहिँ एउटा चाहिँ जलको रूपमा लग्दै गर्दाखेरि हामीले कस्तो जल दिइरहेछौँ त, ढल दिइरहेछौँ नि त, जल होइन ढल दिइरहेछौँ नि त होइन।
हो, सही कुरा।
अनि त्यो कसले गर्दा भइरहेको छ त? अनि कम्तीमा हामीले चाहिँ अरू धेरै ठुलो कुरा नगर्दै गर्दाखेरि काठमाडौँ क्षेत्र 4सँग जोडिएको त्यो मुद्दा स्थानीय भए पनि त्यसलाई राष्ट्रियकरण चाहिँ गर्नुपर्छ भन्ने खालको हिसाबमा कम्तीमा म सचेत छु। त्यसलाई स्थानीय मुद्दालाई पनि राष्ट्रियकरण गर्ने र सँगसँगै हामीले काठमाडौँ क्षेत्रलाई आधार मानेर जस्तै भ्रष्टाचार विरुद्धको कुराहरू होस्, व्यतिथि विरुद्धको कुराहरू होस्, महिलाको कुराहरू, अधिकारको कुराहरू होस्, युवालाई स्वरोजगारसँग जोड्ने कुरा होस्, त्यहाँ तपाईँको सामान्य जस्तै अहिले कपनमा, बुढानीकण्ठमा बसाइसरेर आउनुभएको थुप्रै मत लगानीकर्ताहरू हुन्छ जो यहीँ काम गर्नुहुन्छ, तर काम गरे बापतको उहाँहरूले पैसाहरू पाइराख्नु भएको छैन, त्यो अनुसारको तपाईँ रोजगारी छैन। अब उहाँ फेरि फर्केर गाउँ जान पनि सक्नुहुन्न, यहीँ तपाईँको आफ्नो तलब बढाउन पनि सक्नुहुन्न होइन। फेरि उहाँको लागि के हो त, महँगो महँगो स्कुलमा 30-40 हजार पढ्ने ठाउँमा पढाउन पनि सक्नुहुन्न।
भनेपछि त्यसको लागि उपाय के हो त? जसरी हाम्रो प्रस्तावित प्रधानमन्त्रीले गरेर देखाइसक्नु भएको छ, सरकारी स्कुललाई पनि तपाईँको प्राइभेटभन्दा धेरै माथि बनाउन सकिन्छ।
हो।
सो त्यसमा मेरो प्रमुख रूपमा चाहिँ त्यहाँ भूमिका हुनेछ, मेरो पहल हुनेछ कि यो बुढानीकण्ठ, कपन र मेरो क्षेत्र नम्बर 4 मा भएका जति पनि सरकारी स्कुलहरू छन् र स्वास्थ्यतिर सरकारी तपाईँको जुन हेल्थ सेन्टरहरू छन् त्यसको चाहिँ स्तरोन्नति गर्ने र सबैको सर्वसुलभ चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ पहुँच होस् भन्नेमा चाहिँ विशेष मेरो भूमिका चाहिँ हुनेछ।
अब जस्तो नयाँहरूप्रति एउटा आशा राख्ने आम नागरिकहरूलाई के डर छ भन्दाखेरि रासोपाले हुन त अब बहुमत जसरी पनि ल्याउनुपर्छ भनेर अगाडि बढाएको छ होइन, त्यो नआएको खण्डमा अब रासोपा पनि पुरानोहरूसँग मिलेर सरकार बनाउनु पर्ने स्थिति भयो भने चाहिँ रासोपा जान्छ कि जाँदैन भन्ने छ कि?
हजुर, मेरो त्यसमा स्पष्ट एकदमै अडान के छ भनेपछि म स्वयं केन्द्रीय वार्ता संयोजक भएर जसरी सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर म आफैले नै केन्द्रीय समिति 2 दिनको विस्तारित केन्द्रीय समिति बैठकमा त्यो जेनजी जनआन्दोलनको 22-23 पछिको लगभग 29-30 गतेतिर हामी बसेको थियौँ। त्यो बेलामा मैले किन त्यो प्रस्ताव गरेर म त्यसको नेतृत्व किन गर्छु भनेको, अब चुनाव हुने हो भनेपछि जुन 6 महिना हुने चुनावमा चाहिँ समय थोरै छ, एक्लै रासोपा जान सक्दैन, जानु पनि हुँदैन। त्यसको लागि एउटा अब वैकल्पिक होइन कि मूलधारको शक्ति, पहिलो शक्ति बन्नको लागि यो समान विचार र उद्देश्य भएको एक ठाउँमा आउनुपर्छ। बालेनजी हामीसँग आउनुपर्छ, कुलमानजी हामीसँग, विवेकशील हामीसँग हुनुपर्छ, थरुवट हामीसँग हुनुपर्छ, मधेसमा आन्दोलन गर्नु आफ्नो हामीसँग हुनुपर्छ, हर्कजी हामीसँग हुनुपर्छ भन्ने खालको चाहिँ हामीले निरन्तर रूपमा 4 महिनाभन्दा बढी विभिन्न चरणमा वार्ता गर्दै गर्दाखेरिको यो उद्देश्य नै के थियो भनेपछि पहिलो उद्देश्य त्यो बेस्ट केस सिनेरियोमा चाहिँ एकल बहुमतको 2/3 सरकार संविधान पुनर्लेखान गर्ने एउटा शक्तिसहित आउनुपर्छ।
हो। एक्ज्याक्टली।
तर कतिवटा कुराले यदि भएन भने सेकेन्ड मात्र अप्सन, त्योभन्दा तल नझर्ने गरी एकल बहुमतको 5 वर्ष स्थिर सरकार, त्योभन्दा दायाँ बायाँ हामीले सोचेको पनि छैनौँ। र विशेष अनुरोध, जुन लहर छ त्यो लहरमा चाहिँ जुन एउटा अभियान छ, जुन तरिकाले एउटा अपर्च्युनिटी भनौँ न, एउटा जिम्मेवारी भन्छु, त्यो अब यो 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 चाहिँ प्रश्नको उत्तर चाहिँ नागरिकहरूमा गएको छ, मत लगानीकर्ताहरूमा गएको छ। अब यो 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 चाहिँ पनि त्यो यो कोर्ट के अरे बल चाहिँ कसको कोर्टमा छ भन्दाखेरि अब रासोपा नेतृत्व र उम्मेदवारमा होइन, यो चाहिँ मत लगानीकर्ताहरू तपाईँहरूमा छ।
हो।
तपाईँहरूले के बनाउन खोजेको, तपाईँले देख्न खोजेको देश र समाजको हो। फेरि पनि 20 सिटे तपाईँको रासोपालाई फेरि 50-60 म्याजिक सिटे बनाइदिएर होइन 10 राउन्ड घुमे घुमे होइन 6 महिने 12 महिने सरकारमा चाहिँ प्रधानमन्त्री चाहिँ भइराख्ने होइन, तर के हुन्छ उपप्रधानसहित अरूलाई दिइराख्ने बन्ने हो कि तपाईँहरूले एकल बहुमतको 5 वर्ष स्थिर सरकार दिने हो।
हो। राइट।
यो हाम्रो चाहना होइन, तपाईँहरूको चाहना के हो? हामी लड्न तयार छौँ, हामी काम गर्न तयार छौँ, प्रमाणित गरेर हामी आइसकेको छौँ, काम गर्न दिनुहोस्। अब त्यो जिम्मेवारी हामीलाई कसरी हेर्नुहुन्छ, हामीलाई कसरी पठाउनुहुन्छ, यो तपाईँहरूमा छ। हामी त तयार छौँ लड्न, भिड्न, काम गर्न, खट्न। 40 वर्षदेखि नगरेको काम 5 वर्षसम्म सकाउनको लागि हामी तयार छौँ।
अब जस्तो जनताले 2/3 बहुमत अथवा बहुमत दिएर पठाएर रासोपालाई 5 वर्ष मजाले काम गर्न दियो अरे, हुँदै गर्दाखेरि जनताको आशा र अपेक्षा पुरा हुन सकेन भने त्यसको जिम्मेवारी रासोपाले बोक्छ?
बोक्नुपर्छ। किन भनेपछि 40 वर्षको सिन्डिकेट तोड्छौँ, 40 वर्षको विध्वंस, भ्रष्टाचार, मनपरितन्त्र, लुतन्त्र जुन बिग्रेको छ नि, डिस्ट्रक्सन, म्यासिभ डिस्ट्रक्सन 40 वर्षदेखिको, त्यसलाई रिकन्स्ट्रक्ट गर्नको लागि चाहिँ हामीसँग जम्मा 5 वर्ष मात्र छ। हामीले राम्रोसँग बुझेको छौँ र अब आउने संसदमा हाम्रो जति पनि सांसदहरू हुन्छ यो उहाँहरूले पनि बुझ्नुपर्छ।
हो।
यदि उहाँहरूले त्यो बुझ्नु भएन, फेरि पनि पैसाको दलालीमा लाग्नुभयो, व्यापारीको पछि लाग्नुभयो, डन र गुन्डाहरूलाई वरिपरि गएर तपाईँको लिनुभयो र 1 करोड नबिक्दै गर्दाखेरि 10 करोडमा पनि त घर र गाडीमा बिक्नुभयो। पछि त्यो ठाउँमा चाहिँ उम्मेदवारको रूपमा होइन कि एउटा अभियन्ताको हिसाबले 20 वर्ष विरासत बोकेर आएको पुकार बम त्यो ठाउँमा चाहिँ हुनुहुन्छ। तपाईँहरूलाई जिताएर सांसद र मन्त्री बनाउनको लागि चाहिँ हिजोको दिनमा अपमान सहेर सबैलाई एक ठाउँमा ल्याउनको लागि वार्ता संयोजक भएर यतिकै आएको छैन। त्यसमा पुकार बमको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ।
हो।
डाक्टर स्वर्णिम वाग्लेहरूको जिम्मेवारी बढी हुन्छ, उच्च समाज समितिको संयोजक उहाँ हुन्छ, शिशिर खनालहरूले बढी जिम्मेवारी लिनुपर्छ, तोसीमा कार्कीहरूले बढी जिम्मेवारी लिनुपर्छ, गणेश कार्कीहरूले बढी जिम्मेवारी लिनुपर्छ, क्रान्ति शिखाहरूले बढी जिम्मेवारी लिनुपर्छ। त्यसको संयोजकको हिसाबले पुकार बमले सबैभन्दा बढी जिम्मेवारी लिनुपर्छ।
भोलिको दिनमा म सांसद भएर त्यो ठाउँ जाँदै गर्दाखेरि मन्त्री पद पाउँछु पाउँदैन भन्दै गर्दाखेरि चाहिँ चुपचाप लागेर त्यहाँभित्र भएको व्यतिथिको चाहिँ आँखा चिम्लेर चाहिँ बसिँदैन, लडिन्छ, आफ्नैसँग लडिन्छ।
अन्तिममा काठमाडौँ 4 का मतदातालाई के भन्न चाहनुहुन्छ र यो देशभरिका आम नागरिकहरूलाई जसले चाहिँ यो अब आगामी फागुन 21 मा हुने चुनावमा भोट खसाल्दैछन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरले मतदाता भन्नुभयो, म चाहिँ एउटा यो कन्सेन्सस बिल्डिङको कन्टेक्स्टमा चाहिँ 40 वर्षदेखि अहिलेसम्म जुन सिन्डिकेटमा तपाईँहरू पुग्नु भएको थियो, तपाईँहरूलाई मतदाताकै रूपमा हेरे, दान गर्नुभयो, यसपालि रासोपालाई विश्वास गरेर मत लगानी गर्नुहोला। 5 वर्ष हामी काम गर्छौँ, स्थायी सरकारको लागि हामीलाई मत लगानी गरिदिनु होला। तर दायाँ बायाँ गर्दै गर्दाखेरि चाहिँ एउटा दान गरेको मतलब छैन भन्ने खालको जसरी छोडिदिनु भएको छ नि, 70 करोडको भ्रष्टाचार पनि चुप लाएर सहिदिनु भएको छ, होइन 10,000 करोडमा पनि आनन्दले चुप लाएर बसिदिनु भएको छ। भोलिको दिनमा एक पैसा तलमाथि हुँदै गर्दाखेरि, एउटा पनि नीतिगत तलमाथि हुँदै गर्दाखेरि खबरदारी चाहिँ गर्न नछोड्नु होला। त्यसमा पुकार बम लगायतको साथीहरू नेतृत्वहरूले तपाईँहरूलाई गाली दिने धन्यवाद दिनुहुन्छ। त्यसले यसपालि म के भन्न चाहन्छु, तपाईँहरू मतदाता होइन, अब चाहिँ मत लगानीकर्ता हिसाबले चाहिँ तपाईँहरू आउनुहोला। धन्यवाद।
Thank you.